ल इक्जाम त आइसक्यो, 21 गतेदेखि इक्जाम, अब 2 दिन मात्र बाँकी छ। अब सबै सब्जेक्टको प्रिपेयर त गरियो होला, म विश्वास गर्न सक्छु, तर इङ्ग्लिसलाई त इग्नोर गरेर राखेको छ होला सबैजनाले। अब इङ्ग्लिसमा त कन्फ्युजन कतै समस्या त कतै छैन, उता थ्योरी पोर्सनमा, उता होइन थ्योरी भन्दा नि उता राइटिङ पोर्सनमा त समस्या कतै छैन। एकचोटि सरर गाइड किताब पढेर गएपछि त्यो सबै क्वेसन सल्भ गर्न सकिन्छ। तर मेन कुरा के आयो त भन्दाखेरि अब मेन कुरा आयो हाम्रो ग्रामर पोर्सनको। ग्रामरबाट त 10 मार्क्सको क्वेसन सोध्छ भने अब ग्रामर कसरी सल्भ गर्ने त? कहिले पनि ग्रामरलाई ध्यान दिएन होला, क्लासमा पनि कहिले पनि एटेन्सन दिएर पढिएन होला इङ्ग्लिस, मलाई थाहा छ। अब के गर्ने त? अब गाह्रो त भयो 10 मार्क्सको लागि। 10 मार्क्स आएन भने ड्याङ्गै उता के भन्छ 65 मार्क्स मात्र हाम्रो फुल मार्क्स भयो, 10 मार्क्स यहाँ हटायो भने। अनि ए प्लस त आउँदैन इङ्ग्लिसमा, हुन त ए प्लस ल्याउन गाह्रो छ, ए पनि आउँदैन इङ्ग्लिसमा। अब गाह्रो भयो, गाह्रो भयो भने चिन्ता लिनु पर्दैन। अब हामी मोन्टेसरी भिजुअलाइजेसनकोबाट अब हामी आज यो भिडियोमा के गर्छौँ त भन्दाखेरि इङ्ग्लिस ग्रामरमा भएको 12 क्लासको अब ओल्ड is gold पनि मैले सल्युसन गरेर देखाउने छु। अनि त्यसपछि के हो त भन्दाखेरि हामी अब कुन कुन टपिक के के पढ्नुपर्छ भनेर कतिले यो पनि कन्फ्युजन होला, त्यो सबै कुरा आज हामी यही वान सर्ट भिडियोमा डिस्कस गर्नेछौँ। अझ म एउटा एउटा इक्जाम्पलहरू जति छन् ओल्ड is गोल्डमा जति क्वेसन छन् सबै त्योहरू सबै पनि सल्भ गर्नेछु होइन। अनि कसलाई कसरी कसरी अब बेसिक्सबाटै जान्छु। हुन त ग्रामरमा धेरै रुलहरू हुन्छन्, अनि यो भिडियो हेऱ्यो भने 10 मार्क्स हाम्रो खल्तीमै हुन्छ। हजुरहरू इग्नोर गर्नुहुन्छ भने इक्जाममा हजुरहरूलाई इग्नोर गरिदिन्छ यसले। अब हामी के हुन्छ त भन्दाखेरि ग्रामरमा त जताततै गयो नि यहाँ rules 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 structure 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 हुन्छ। तर मैले के गर्छु त भन्दाखेरि अब हामी स्ट्रक्चरतर्फ लाग्नु भएन। स्ट्रक्चरतर्फ लाग्यो भने हाम्रो बर्बाद भइन्छ, के बर्बाद भइन्छ, दिमागमा केही घुस्दैन। अनि एक दिनमा योहरू सबै बुझ्न अप्ठ्यारो नै हुन्छ। इफ हजुरले राम्ररी पढ्नु भएको छैन भने यो 4 5 6 7 8 9 10 तिर राम्ररी पढ्नु भएको छैन भने एकचोटिमा बुझ्न त गाह्रो त हुन्छ नै। त्यही भएर हामी स्ट्रक्चरतिर लाग्दैन। मेन कुरा के हो त भन्दाखेरि हामी प्र्याक्टिस कसरी गर्छौँ त? प्र्याक्टिस गर्नु भने प्र्याक्टिस क्वेसन सल्भिङ स्किल हाम्रो हुनुपर्छ कि स्ट्रक्चर नभए नि चल्छ, तर त्यो के भन्छ क्वेसन सल्भिङ स्किल हुनु पर्यो। आज त्यही कुरा हामी यहाँ गर्नेछौँ। स्ट्रक्चर म यहाँ केही भन्दिनँ, म बेसिक्स मात्र भन्छु। अब जस्तो अब हामी के के टपिक कुरा गर्छौँ, जस्तो एडजेक्टिभ र एडभर्ब कुरा गर्छौँ होइन। म यसमा अब के भन्छु त भन्दाखेरि यसमा म पहिला एकछिन एडजेक्टिभ भनेको के हो, यसको इक्जाम्पल र एडभर्ब भनेको के हो, यसको इक्जाम्पल भन्छु होइन। अनि त्यसपछि यसको टाइप्सहरूतिर म लाग्दिनँ, किनभने हामीलाई टाइप्सहरू चाहिएन, जे चाहियो हामी त्यही मात्र पढ्छौँ अहिले, बुझ्नुभयो। अब हामी त्यसपछि के गर्छौँ त म भन्दाखेरि ओल्ड is गोल्डमा भएको जति क्वेसन छन् एडजेक्टिभ र एडभर्बको म त्यो सबै एट the spot solve गर्छु अहिले। त्यही भएर अब ढिला नगरी गफ त मैले धेरै दिएँ, अब गफ दिएर त चल्दैन काम, अब पढ्नु पनि पर्यो। अब पढ्न आज हामी यो भिडियोमा के के डिस्कस गर्नेछौँ त? यो भिडियो पढ्यो भने 10 मार्क्स फिक्स हो, हातमै हो, खल्तीमै, 10 मार्क्स खल्तीमै हो। त्यही भएर ध्यान दिएर हेरौँ। हाम्रो सबभन्दा सुरुमा हामी आज के डिस्कस गर्छौँ? सबभन्दा सुरुमा हामी पहिला एडजेक्टिभ डिस्कस गर्नेछौँ, एडजेक्टिभ एन्ड एडभर्ब्स डिस्कस गर्नेछौँ। सबैबाट एक एक मार्कको क्वेसन सोध्छ, अनि कुनैबाट एउटा एक्स्ट्रा सोध्न सक्छ होइन। 10 11वटा हेर्नुहोस्, यहाँबाट 11वटा मैले यहाँ टपिक राखेको छु होइन। यिनीहरूभन्दा एक्स्ट्रा कतैबाट सोध्दैनन्, यहाँबाट अब एउटा एक्स्ट्रा टपिक सोध्दैन, नत्र 10 मार्क्सको क्वेसन यहीँबाट ड्याङ्गै आउँछ, 10 मार्क्सको क्वेसन। अनि त्यसपछि यहाँ 1 मार्क्सको क्वेसन कहाँबाट आउँछ त भन्दाखेरि सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आउँछ, अनि हामी आज त्यो पढ्छौँ। त्यसपछि हामी प्रिपोजिसन पढ्छौँ। सबै हामीले के भन्छ बच्चा क्लासमै पढाएछौँ है, 4तिर 5तिर 6तिर 7तिर पढाएछौँ। तर पनि अब कसरी के गर्ने कतिलाई कन्फ्युजन हुन्छ, त्यही भएर आज म यो भिडियो लिएर आएको छु, वान साइड ग्रामरको भिडियो हो। इफ केही क्वेसनहरू भयो भने मलाई कमेन्ट बक्समा राख्नु होला होइन, अनि प्रतिक्रिया दिनु होला। तपाईँहरू राम्ररी प्रतिक्रिया दिनु हुँदैन। अनि इफ हजुरलाई स्ट्रक्चरहरू पुरै मसँग एउटा पिडिएफ छ होइन, अब सबै स्ट्रक्चर जति छन् योमा यो टपिकहरूको सबैको एउटा पिडिएफ छ मसँग। इफ हजुरलाई त्यो चाहियो भने मलाई कमेन्ट गर्नु होला, अनि मात्र पठाउँछु, नत्र म पठाउँदिनँ। अघि नै भन्दैछु, पहिला कमेन्ट अनि त्यसपछि म पिडिएफ सेन्ड गरिदिन्छु। अनि त्यसपछि हाम्रो के आउँछ त मोडल भर्बको टपिकको डिस्कस गर्नुपर्छ। अनि त्यसपछि हाम्रो टेन्स डिस्कस गर्नुपर्छ अहिले। अनि त्यसपछि हामी के डिस्कस गर्नेछौँ त इन्फिनिटिभ्स एन्ड जेरन्ड डिस्कस गर्नेछौँ, त्यसपछि कन्जङ्सन, त्यसपछि रिलेटिभ क्लज, त्यसपछि भोइस, त्यसपछि रिपोर्टेड स्पिच, त्यसपछि क्वेसन ट्याग। यति पढ्यो भने हाम्रो 10 मार्क्स खल्तीमा। अब म गफ नदिइकन लाग्छु। हुन त यही हो इङ्ग्लिस किताब, अनुहार हेर्नु भएको छ कि छैन इङ्ग्लिस किताबको? यही हो इङ्ग्लिस किताब। ल अलि अङ्ग्रेजी किताब मेरो च्यातेर भएको यस्तो, यही इङ्ग्लिस किताब कहिले अनुहार देख्नु भएको छ? छ होला नि हजुरहरूले।
ल्याङ्ग्वेज डेभलपमेन्टमा हामीले के के पढेको थियौँ यहाँ छ भनेर। यहाँ पनि ल्याङ्ग्वेज डेभलपमेन्टमा, ल्याङ्ग्वेज डेभलपमेन्ट कहिले पल्टाएर हेर्नु भएन। यहाँ question tag, modal verb, quantifiers and determiners, subject verb agreement, connectives, question, adverbs, adjective, reported speech, त्यही कुराहरू छन्। त्यही भएर मैले सबै यहाँ वान सट राखेको छु। यहाँ हेर्नुहोस् बनाएर यति कुरा मात्र छन् 11 क्लासको, अब होइन 11 होइन 12 क्लासमा यति मात्र छन्। यति पढ्यो भने हाम्रो 10 मार्क्स ड्याङ्गै खल्तीमा आउँछ। अब गफ नदिइकन हामी जाऊँ सबभन्दा सुरुमा के डिस्कस गर्नेछौँ त, हामी सबभन्दा सुरुमा यहाँ हामी आज एडजेक्टिभ र एडभर्ब्स डिस्कस गर्नेछौँ। अब हामी सबभन्दा सुरुमा के कुरा गर्छौँ त, एडजेक्टिभ र एडभर्बको कुरा गर्छौँ। एडजेक्टिभ भनेको हामी नेपालीमा के पढेका छौँ त, एडजेक्टिभ भनेको हामी विशेषण पढेको छौँ। विशेषण हामी नेपालीमा यसलाई विशेषण भनिन्छ। अनि एडभर्ब्सलाई के भनिन्छ त, क्रिया विशेषण भनिन्छ। अनि नेपालीमा के पढेको छौँ एडजेक्टिभ भन्दाखेरि के भन्छ, नाम र सर्वनामको विशेषता बुझाउने शब्दलाई के भनिन्छ त, विशेषण भनिन्छ। अनि क्रियाको विशेषता बुझाउने शब्दलाई के भनिन्छ त, क्रिया विशेषण भनिन्छ। त्यसै गरी यहाँ एडजेक्टिभले के गर्छ त भन्दाखेरि it describes nouns or pronoun. Noun अथवा प्रोनाउनको डिस्क्रिप्सन डिस्क्राइब गर्छ, त्यसको बारेमा भन्छ भने त्यसलाई हामी के भन्छौँ त, सिम्पली एडजेक्टिभ भन्छौँ होइन। अनि त्यसै गरी एडभर्ब भनेको के हो त, it modifies, यहाँ हेर्नुहोस् त, it modifies a verb. Verb यो मेनली के गर्छ त, भर्ब अब के गर्दैछ, कसरी गर्दैछ, त्यो कुरामा डिस्कस गर्ने काम कसले गर्छ त, हाम्रो एडभर्बले गर्छ। विशेषण भनेको नाउन र प्रोनाउनको डिस्क्रिप्सन देखाउँछ यसले। अनि एडभर्ब भनेको के हो त, यसले भर्बलाई मोडिफाई गर्ने काम गर्छ। अब हामी के भन्छ, एडजेक्टिभ चिन्ने तरिका पनि हुन्छन्, एडभर्ब चिन्ने तरिका हुन्छन्। हेर अब हामी what kind, which one, whose यस्तो यस्तो टाइपको क्वेसनहरू सोध्यो भने यो, अनि त्यसपछि त्यहाँ एन्सर आयो भने नाउन र प्रोनाउनसँग क्वेसन, जस्तै यहाँ हेर्नु त इक्जाम्पलमा लेखेको छु मैले red apple, what kind of apple त रेड एप्पल, which Apple अनि रेड एप्पल। हाम्रो रेड भन्ने हाम्रो एन्सर आयो कि आएन, रेड भन्ने आयो, एप्पल भनेको त हाम्रो नाउन हो, नाउन हो भने अनि हाम्रो के भयो त, यो रेड भनेको हाम्रो के भयो त, एडजेक्टिभ भयो। अनि त्यसपछि यहाँ हेर्नु टल बिल्डिङ दिएको छ। टल बिल्डिङ भनेको के भने बिल्डिङ कस्तो टाइपको छ त, हाम्रो बिल्डिङ भनेको त नाउन भयो। नाउन अब बिल्डिङ कस्तो टाइपको छ, टल छ, सानो छ, सानो पनि हुन पायो, बिल्डिङ ठुलो नि हुन पायो, तर यहाँ टल आएको छ होइन। अब टल यो के हो त, यो हाम्रो एडजेक्टिभ हो भयो। यति नै हाम्रो एडजेक्टिभको कन्सेप्ट हो। अनि त्यसपछि एडभर्ब्समा के आउँछ त, एडभर्ब्समा अब सोध्नको लागि जस्तो यहाँ हामीले के सोधेको छौँ त, अब what kind, which one, त्यसै गरी यहाँ how, when, कहाँ, किन, कसरी, के, कस्ता क्वेसन, यस्तो यस्तो टाइपको क्वेसनहरू सोध्यो भने भर्बमा सोधिन्छ कि यस्तो टाइपको क्वेसन। यहाँ हेरौँ त, यहाँ के छ, he ran क्विकलीमा भर्ब कुन हो हाम्रो, ऱ्यान भन्ने हाम्रो भर्ब हो होइन। अनि भर्बमा मैले सोध्छु यो मान्छे, यो यसको नेपाली ट्रान्सलेसन गर्छु भने के हुन्छ त, he ran quickly, यो मान्छे एकदम फास्ट हिँड्दैछ भनेर, उता दगुर्दैछ भनेर यहाँ हाम्रो स्टेटमेन्टको मिनिङ आयो। तर कसरी हिँड्दैछ अथवा कसरी रन गर्दैछ भने क्विकली रन गर्दैछ। कसरी, when, how कसरी आयो, कसरी भन्नु, ए सरी अलि म गीततर्फ लागेँ ल, केही छैन, पढाइतर्फ लागौँ। अब ऱ्यान भने अब कसरी रन गर्दैछ त, क्विकली रन गर्दैछ, त्यही भएर यो के भयो त हाम्रो एउटा एडभर्बको काम गर्दैछ। He moved carefully, अब कसरी यो अगाडि बढ्दैछ, कसरी अगाडि बढ्यो यो मान्छे, कसरी बढ्यो त, केयरफुल्ली बढ्यो। अनि यो केयरफुल्ली के हो त, हाम्रो भर्बलाई अझै मोडिफाई गरेको छ कि छैन, छ। भने यसो हाम्रो के हो त, हाम्रो एडभर्ब हो। केही नसोच्ने, यो हाम्रो एडभर्ब हो। सक्यो, यति नै एडभर्ब र एडजेक्टिभको कुरा। अब म के गर्छु त भन्दाखेरि यहाँ हेर्नुहोस्, मैले ओल्ड is gold राखेको छु। कहिले पल्टाउनु भयो इङ्ग्लिसको ओल्ड is gold? छैन होला नि तपाईँहरूले। यिनीहरूको अब के भन्छ त्यो चाहियो भने, स्ट्रक्चरहरू चाहियो, रुल्सहरू चाहियो भने कमेन्ट गर्नु होला, म त्यसपछि मात्र पिडिएफ प्रोभाइड गर्छु, नत्र पिडिएफ प्रोभाइड गर्दिनँ। अब के छ त भन्दाखेरि हेर्नुहोस्, म यहाँ अब बुक राखेको छु इङ्ग्लिसको। अब हेरौँ, अब हामी डिस्कस गरौँ त क्वेसन के के छन् त। क्वेसन पनि डिस्कस गर्नु पर्यो, क्वेसन सल्भिङ स्किल हाम्रो बलियो बनाउनु छ भने त क्वेसन डिस्कस गर्नै पर्छ। अब हेरौँ त के भनेको छ, do as instructed in the bracket and rewrite the following sentence. Rewrite भनेपछि इक्जाममा याद राख्नु होला, यो अब डाइरेक्ट एन्सर लेख्न पाइँदैन। रिराइट भनेपछि हामीले रिराइट गर्नै पर्छ, डाइरेक्ट एन्सर लेख्न पाइन्न, नत्र मार्क्स दिँदैन, मार्क्स ड्याङ्गै मार्क्स काटिदिन्छन्। एक मार्क्सको एक मार्क्स हेर्दा नि हेर्दैन, डाइरेक्ट एन्सर लेख्नुभयो भने मार्क्स हेर्दैनन्, डाइरेक्ट काटिदिन्छन् के। रिराइट भनेपछि अब पुरै सेन्टेन्स पुरै लेख्नुपर्छ के, त्यही भएर अलि होस पुर्याएर इक्जाममा लेख्नु होला। अब के भनेको छ, the assignment looked easy, identify the adjective in the sentence भनेर भनेको छ। अब हेरौँ त, मैले के भनेको छु त हेरौँ त, what kind छ कि छैन, what kind of assignment, assignment कस्तो टाइपको छ त, इजी एसाइनमेन्ट छ कि छैन, इजी। त्यही भएर हाम्रो यो के भयो त, यसमा के भनेको छ, identify the adjective in the sentence भने हाम्रो इजी भन्ने एउटा हाम्रो के हो त, के हो हाम्रो एडजेक्टिभ हो। अनि त्यसपछि 2 नम्बरको क्वेसनमा के छ त, student did well in the mid term examination. अब मिड टर्म इक्जामिनेसनमा स्टुडेन्टहरूले धेरै राम्रो पर्फर्मेन्स देखाए भनेको छन्। अब कस्तो पर्फर्मेन्स देखायो त, म did verb छैन, भर्बले सोध्छु कस्तो पर्फर्मेन्स देखायो त, अनि यसले मलाई भर्बले के भन्यो त, वेल पर्फर्मेन्स देखायो, वेल भन्ने भयो कि भएन, त्यही भएर यो हाम्रो के भयो त, एडभर्ब भयो। अब त्यसपछि के भनेको छ त, the little girl dance dot dot in the annual program, complete the adverb. अब यो डान्स रियली कस्तो डान्स गरेको होला, रियली भनेपछि त पक्कै पनि हाम्रो राम्रो नाचेको होला त्यो केटी, नाचेकै होला होइन। अनि त्यसो भएर अब यहाँ अब भनेको छैन भने अब डान्स वेल लेखिदिउँ हामी, जुन यहाँ एडभर्ब लेख्न नि पाइयो, तर वेल लेख्ने, वेल यहाँ वेल सुइटेबल हुन्छ, त्यही भएर मैले वेल लेखेँ। अब कसरी डान्स गर्यो त, वेल डान्स गर्यो, गुड डान्स गर्यो, रियली गुड, रियली वेल, अब जे लेख्न नि पाइयो, तर अहिलेको लागि मैले वेल लेखेँ किनभने सिचुएसनसँग म्याच खाँदैछ। अनि त्यसपछि अब 4 नम्बर क्वेसन हेरौँ त के छ, this year the whole winter season was dry, there was dot dot rain. अब यसमा के भनेको छ त, एप्रोप्रिएट वर्ड, यहाँबाट रेन त अनकाउन्टेबल नाउन हो, अनकाउन्टेबल नाउनसँग जहिले पनि हाम्रो के लाग्छ त, लिटिल लाग्छ, त्यही भएर यसको एन्सर आउँछ there was very little, there was very little rain. अनि त्यसपछि अब के आयो, health care in Nepal is not as dot dot as, as dot dot as dot dot as भयो भने यो डट डट बिचमा के बुझ्नु त, जहिले पनि भर्ब वान लाग्छ, भी वान। हाम्रो मेन भर्बको रूपमा यहाँ जहिले पनि के लाग्छ त, भी वान लाग्छ, अरू कुनै भी टू भी थ्री यतातिर जाने दिमाग लाउनै पर्दैन। एज डट डट एज आयो भने हामी के गर्ने, यहाँ भी वान राख्ने। अब एक्सपेन्सिभ छ भने के लेखिदिन्छु त म, EXPENSIV, यो कम्पेरिजन गरेको चाहिँ यहाँ सुपरलेटिभ डिग्री लगाउनु पर्दैन, अर्को डिग्री यहाँ पोजिटिभ डिग्री लगाउने। एक्सपेन्सिभ छ भने एक्सपेन्सिभ, अर्को कुनै भर्ब आएको छ भने यहाँ अर्को भर्ब लगाइदिने, यहाँ एक्सपेन्सिभ भनेको छ भने त्यही भएर मैले यहाँ एक्सपेन्सिभको एक्सपेन्सिभ नै लेख्ने। त्यसपछि यहाँ के आयो फेरि हेर्नुहोस् त, I can't work as dot dot as, फेरि यहाँ के आयो, एज डट डट एज आएको आएन। अब यहाँ के आएको छ हेरौँ त, एउटा हार्ड आएको छ, यो भयो हाम्रो पोजिटिभ डिग्री, यो भयो हाम्रो हार्डर आएको छ, यो भयो हाम्रो कम्पेरिटिभ डिग्री सरी। अनि त्यसपछि हाम्रो हार्डेस्ट आएको छ, यो के हो त, हाम्रो सुपरलेटिभ डिग्री हो। तर एज डट डट एजमा मैले के भनेको छु, भी वान राख्ने, भी वान भनेको के हो त, हाम्रो पोजिटिभ डिग्री राख्ने। यो सिम्पल गएर यहाँ हार्ड उठाएर राखिदिने, सकियो। अनि त्यसपछि अब 7 नम्बरको क्वेसन आयो, drive dot dot or else you might have an accident. अब कसरी गाडी चलायो भने हाम्रो एक्सिडेन्ट हुँदैन त, केयरफुल्ली हामीले पक्कै पनि त गाडी केयरफुल्ली चलाउनु पर्छ होला। अनि त्यही भएर मैले कसरी मैले यहाँ ड्राइभमा क्वेसन सोध्दैछु, यहाँ एडभर्ब राख्नु छ, मैले ड्राइभमा क्वेसन सोध्दैछु, कसरी गाडी चलाउने भने त केयरफुल्ली गाडी चलाउने, अनि त्यसपछि मात्र हाम्रो एक्सिडेन्ट हुँदैन, त्यही भएर मैले यहाँ केयरफुल्ली राखेँ। अनि त्यसपछि अब 9 नम्बरमा यहाँ अब हेर्नुहोस्, अब complete the sentence with suitable verb, आफैले अब जुन सुइटेबल आएको छ त्यो भर्ब राख्ने ल, यहाँ एडभर्ब राख्ने। यहाँ अब कम्पल्सरी छैन कि यही राख्नुपर्छ, केयरफुल्ली नै राख्नुपर्छ होइन। अब हजुरलाई कुनै अर्को भर्ब दिमागमा छ भने, अर्को एडभर्ब दिमागमा छ भने त्यो राख्न नि पाइयो। अब त्यसपछि 8 नम्बरको क्वेसनमा के छ भन्दाखेरि, the reason Deepak has never had an accident is that he drives dot dot than everyone else. अब यहाँ के भनेको छ, दिपकलाई कहिले पनि एक्सिडेन्ट हुँदैन किनभने ऊ पक्कै पनि यो केयरफुल्ली ड्राइभ गर्दै होला, त्यही भएर त यसलाई यो कहिले एक्सिडेन्ट हुँदैन योसँग, त्यही भएर म यहाँ पनि केयरफुल्ली नै राखिदिन्छु। अब यहाँ एडभर्ब जुन राख्न नै पाइयो, त्यही भएर मैले यहाँ केयरफुल्ली राखेँ, अरू केही नै राखेन। अनि त्यसपछि के भयो त, the cool breeze blew dot dot on her face. अब ब्रिज ब्ल्यू कसरी ब्ल्यू गर्यो त, ब्ल्यू भनेको अब क्लु, अब बतास चल्छ होइन, सिरिरी बतासै चल्यो नि, त्यस्तै होला होइन, अहिले त ट्रेन्डिङमै यो गीत छ होइन। यो ब्लू कसरी, अब यो कोल्ड ब्रिज जुन छ, सिरिरी बतास जुन छ, कसरी ब्लू गर्यो त, सफ्टली गर्यो कि जेन्टली गर्यो? अब यहाँ जुनसुकै लेख्न नि पाइयो, जेन्टली लेख्न नि पाइयो, सफ्टली लेख्न नि पाइयो, त्यही भएर म यहाँ जुनसुकै लेख्नमा म जेन्टली लेखिदिन्छु, सिरिरी बतासै चल्यो। अनि त्यही भएर बतास त चल्यो, कसरी चल्यो त, सिरिरी चल्यो। सिरिरी के हो त हाम्रो अहिलेको लागि, अहिले हाम्रो सिरिरी हो, एडभर्ब हो। त्यसै गरी यहाँ अहिले हाम्रो एडभर्बमा मैले के राखेको छु त, जेन्टली। यसरी पढ्नुपर्छ। ल यति गऱ्यो भने हाम्रो एडभर्ब र एडजेक्टिभको टपिक सकियो। अब म जान्छु अर्को टपिकमा। अर्को टपिक के हो त हाम्रो यहाँ हेर्नु त, सब्जेक्ट भर्ब एग्रिमेन्ट। मैले अब सब्जेक्ट भर्ब एग्रिमेन्ट राखेको छु, यहाँ हेरौँ। सब्जेक्ट भर्ब एग्रिमेन्ट हामीले त बच्चादेखि पढ्दै आएको छौँ। अब सब्जेक्ट भर्ब एग्रिमेन्टमा म के भन्नु हजुरहरूलाई, हामी सबैलाई थाहा छ सिङ्गुलर सब्जेक्टसँग। अब यो भनेको के हो, यो टपिकले के भन्छ त भन्दाखेरि कुन सब्जेक्टले कुन भर्ब लिन्छ अनि कुन भर्बले कुन सब्जेक्ट लिन्छ, यति नै हो बुझ्नुपर्ने कुरा। तर यो अलि टफ हो किनभने बुझ्न गाह्रो हुन्छ। कुनै कुनै अब प्रोनाउन्सहरू आइदिन्छन् होइन, अनि त्यस्तो टाइपको प्रोनाउन्सहरू आयो भने हल्का हल्का त्यो के भन्छ कम्प्लेक्स प्रोनाउनहरू आइदिन्छन् अनि बुझ्नै गाह्रो हुन्छ सिङ्गुलर हो कि प्लुरल हो। हामी सबैलाई थाहा छ कि यहाँ हेर्नुहोस् त, सिङ्गुलर सब्जेक्ट भयो भने हामी के लेख्छौँ त भर्ब, सिङ्गुलर भर्ब लिन्छौँ होइन। अनि प्लुरल सब्जेक्ट आयो भने प्लुरल भर्ब लिन्छौँ। यही हो हाम्रो हो कि होइन। अब he it's हुन्छ, he eats rice, he eats rice, he eats ice छ कि छैन, राइस सरी आइस होइन, he it's rice छ भने हेर्नु त ही भनेको सिङ्गुलर हो भने यसले इट्स भनेको के लियो त, यसले सिङ्गुलर भर्ब नै लियो, इट्स भनेको सिङ्गुलर भर्ब हो। अनि त्यसै गरी they play cricket, they play CRICKET, they play cricket छ भने दे भनेको के भन्दा हाम्रो प्लुरल सब्जेक्ट भयो कि भएन, भयो। अब त्यसै गरी यहाँ के आउँछ त प्लुरल भर्ब नै आउँछ। प्लुरल भर्ब के हो त यहाँ प्ले हो। सक्यो, यति नै हो। अब यति नै हो हाम्रो सिङ्गुलरसँग सिङ्गुलर राख्ने, प्लुरलसँग प्लुरल राख्ने। तर कहिलेकाहीँ यस्तो यस्तो कुराहरू छन् होइन, अनि हामीले लाग्छ कि यो प्लुरल होला तर सिङ्गुलर हुन्छन्। त्यही भएर मैले यहाँ राखेको छु हेर्नु त। अब any one, every one, some one, no one, हेर्नुहोस् चारवटा यो अन ONE वानवाला जुन छन् नि यो वर्डहरू, any one, every one, some one, no one. त्यसै गरी अल बडी भनेको, अल फोर बडी भनेको के भयो हाम्रो anybody, everybody, somebody, nobody, अनि अल फोर थिङ्स भनेको के भयो त एनिथिङ, एभ्रिथिङ, समथिङ, नथिङ। यस्तो यो यस्तो आयो नि फोर चारवटै वान, चार four one, four body and four things, four things. यति कुराहरू सबै हामीलाई हेर्दाखेरि प्लुरल जस्तो लाग्छ, तर यो जहिले पनि सिङ्गुलर हुन्छ। अनि यो जहिले सिङ्गुलर भएपछि त सिङ्गुलर भर्ब लिन्छ यसले। हाम्रो यो कुरा याद राख्नुपर्छ कि यो चार फोरवटा वान, फोरवटा वान भनेको के भयो त any one, every one, some one, no one. त्यसै गरी चारवटा बडी भनेको के भयो त anybody, everybody, somebody, nobody. अनि त्यसपछि हाम्रो के भयो त चारवटा थिङ्स भनेको के भयो त एनिथिङ, एभ्रिथिङ, समथिङ, नथिङ। यति सबै भर्बहरू हाम्रो के हुन्छन् त प्रोनाउन्सहरू हाम्रो के हुन्छन् त सिङ्गुलर प्रोनाउन्स हुन्छन्। त्यही भएर योसँग के आउँछ त सिङ्गुलर भर्ब नै आउँछ। अनि त्यसपछि अरू के के छन् त एउटा इच भन्ने, एभ्री भन्ने। कहिलेकाहीँ हामी झुकिन्छौँ कि एभ्री प्लुरल हो कि सिङ्गुलर हो, तर होइन, एभ्री भनेको हाम्रो के हो त सिङ्गुलर हो। आइदर पनि सिङ्गुलर हो, नाइदर पनि सिङ्गुलर हो, वान पनि सिङ्गुलर हो, एनदर पनि सिङ्गुलर हो। अनि त्यसपछि यहाँ इनफ पनि सिङ्गुलर हो, अदर पनि सिङ्गुलर हो। यति सबै सिङ्गुलर हो। हामीले हेर्दाखेरि अब कहिलेकाहीँ हामीलाई मिस्टेकली अब के भन्छ झुकेर हामीलाई के लाग्छ कि यो पक्कै पनि अर्को प्लुरल होला, तर होइन, यो सिङ्गुलर हुन्छ। अनि त्यसपछि हाम्रो के छ त प्लुरल त हामी त्यसै फाइन्ड आउट गर्न सकिन्छ, प्लुरलमा कन्फ्युजन हुँदैन। हाम्रो कन्फ्युजन हुने भनेको प्रोनाउन्समा के हो त सिङ्गुलरमा कन्फ्युजन हुने हो, प्लुरलमा कन्फ्युजन हो। प्लुरल त अब थाहा भइहाल्यो, अब एकभन्दा बढी भयो भने प्लुरल हुन्छ। बोथ, फ्यु, बोथ भनेको अब दुईजना होला, त्यही भएर बोथ आयो। फ्यु भनेको केहीजना होला, मेनी भनेको धेरैजना होलान्, सेभरल भनेको पनि धेरैजना होलान्, अदर्स भनेको बाँकी भएको मान्छेहरू होलान्। त्यही भएर यो सबै के हो त प्लुरल हो। प्लुरल प्रोनाउन्सले के लिन्छ त प्लुरल भर्ब नै लिन्छ। यति भयो भने हाम्रो सब्जेक्ट भर्ब एग्रिमेन्ट सकिन्छ। अब यसको धेरै रुल्सहरू हुन्छन्, रुल्सहरू चाहियो भने म फेरि पनि भन्दैछु कमेन्ट गर्नु होला, म पिडिएफ सेन्ड गरिदिन्छु। कमेन्ट आएन भने म पिडिएफ सेन्ड गर्दिनँ। मसँग यसको वान सर्ट अब यो ग्रामरभरिमा जति टपिक छन् होइन हाम्रो 12 क्लासको सबैको एउटा के भन्छ व्यवस्थित भनौँ न नोट छ, नोट नै भनौँ न, स्ट्रक्चरहरू कुन केसमा कसरी गर्ने सबै छ। हजुरहरूलाई चाहियो भने, इफ हजुरहरूलाई चाहियो भने कमेन्ट गर्नु होला, म त्यो राखिदिन्छु। यति गऱ्यो भने सक्यो। अब हामी प्र्याक्टिस गरौँ। प्र्याक्टिस मेन कुरा हो, प्र्याक्टिस गर्ने। अब म प्र्याक्टिस गर्छु। यहाँ हेरौँ, मैले फेरि ओल्ड is gold निकालेँ। अब ओल्ड is गोल्डमा यहाँ के आयो त फेरि भनेको चाहिँ do as instructed in the brackets and rewrite the following sentence. Rewrite भनेपछि हामी के गर्नुपर्छ त फेरि लेखेर देखाउनुपर्छ त्यहाँ। अब के आयो हेरौँ त, neither my mother nor my sisters, neither nor either or. म एउटा कन्सेप्ट भन्दैछु भन्दाखेरि नाइदर नर र आइदर अर आयो भने के हेर्ने त यो फर्स्ट सब्जेक्ट हेरिँदैन, जहिले पनि यो के हुन्छ second subject, latest nearest subject, यो ब्ल्याङ्कको नियरेस्ट जुन सब्जेक्ट छ त्यसलाई हेरिन्छ। आइदर अर नाइदर अर यस्तो टाइपको कुरा आयो भने हामी के गर्ने त सबभन्दा पहिला हामी यो फर्स्ट सब्जेक्टलाई जहिले पनि इग्नोर हानिदिने, हजुरहरूको क्रसले हजुरहरूलाई इग्नोर हाने जस्तै हामी यहाँ इग्नोर हानिदिन्छौँ। अनि हाम्रो सेकेन्ड हाम्रो के हुन्छ सेकेन्ड जुन सब्जेक्ट आयो होइन, सेकेन्ड जुन आउँछ सब्जेक्ट त्यसलाई हामी के भन्छौँ त यहाँ हामी यसलाई मात्र कन्सिडर गर्छौँ, यसलाई मात्र हेर्छौँ, यसलाई मात्र हेर्ने सेकेन्ड सब्जेक्टलाई, फर्स्ट सब्जेक्टलाई क्रस यसलाई यहाँबाट भाग भनिदिने होइन। अनि सेकेन्ड सब्जेक्टलाई हेर्ने, सेकेन्ड सब्जेक्ट हाम्रो सिङ्गुलर छ भने सिङ्गुलर यहाँ आउँछ भर्ब, अनि सेकेन्ड सब्जेक्ट हाम्रो प्लुरल छ भने प्लुरल भर्ब आउँछ। यहाँ हेरौँ त my sisters छ होइन। अब हेरौँ my sisters, my sisters भनेको को होला, कुन होला त? My sisters भनेको प्लुरल हो कि होइन? प्लुरल हो भने हाम्रो यहाँ इज अप्सनबाट गयो र ह्याज अप्सनबाट गयो। अब बच्यो के बच्यो त? हाम्रो आर बच्यो र have been बच्यो। Have been त दुइटै अब प्लुरलमा लाग्छ, प्लुरलमा लाग्छ होइन। अब यहाँ हामी सेन्टेन्सको अब कम्प्लिट मिनिङ हेरौँ न, कुन टेन्समा होला त? Neither my mother nor my sisters daughter coming to visit me. Coming भनेको के भयो त? हेर्नुहोस् त, कमिङ भनेको बी फोर हो। हामी सिम्पली यहाँ के लगाइदिने त? आर लगाइदिने। Are plus be four भनेको हामी के भयो? प्रेजेन्ट, यो प्रेजेन्ट टेन्समा छ, यो प्रेजेन्टमा छ भने हामी के गर्ने त? यसलाई सिम्पल के गर्ने, यो के भयो त? प्रेजेन्ट कन्टिन्युस टेन्समा पठाइदिने। प्रेजेन्ट कन्टिन्युस टेन्समा के हुन्छ त? यहाँ have been लाग्छ त? लाग्दैन। हाम्रो के लाग्छ त? आर लाग्छ। त्यही भएर म यहाँ आर लेखिदिन्छु। यति गऱ्यो भने हाम्रो एक मार्क्स आयो, ड्याङ्गै एक मार्क्स आयो। अब हामी जाऊँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर हेरौँ। अब अघि मैले नाइदर नरमा भने जस्तै अब हेर्नु त, नाइदर नरमा कुन सब्जेक्टलाई हेर्ने त? सेकेन्ड सब्जेक्टलाई हेर्ने। अब त्यसै गरी अब हेरौँ त यहाँ के आयो त? Class monitor dot comma as well as his friends. As well as आयो भने, यस्तो टाइपको क्वेसन आयो भने के हेर्ने त? अब यो as well as his friends भनेको सेकेन्ड सब्जेक्ट भयो, अहिले क्लास मोनिटर फर्स्ट सब्जेक्ट भयो, भयो कि भएन? भयो। अब के गर्ने? एज वेल एज यो यस्तो टाइपको एज वेल एजहरू, अनि यो अर्को पनि छ यहाँ म हेर्छु एज वेल एज, अनि त्यसपछि के आयो त? एलोङ विथ, यस्तो टाइपको कुरा आयो भने हामी सेकेन्ड सब्जेक्टलाई नेग्लेक्ट गर्ने, सेकेन्ड सब्जेक्टलाई इग्नोर हानिदिने, फर्स्ट सब्जेक्ट हेर्ने। फर्स्ट सब्जेक्ट भनेको के हो त? हाम्रो क्लास मोनिटर। क्लास मोनिटर भनेको सिङ्गुलर हो कि होइन? सिङ्गुलर हो भने हामी के गर्ने त? पक्कै पनि यहाँ के हुन्छ त? पर्फर्म्स हुन्छ। पर्फर्म्स यहाँ आएर पर्फर्म्स लेख्न सक्यो, यति नै हो। अनि त्यसपछि अब के आयो त भन्दाखेरि एट the moment आयो। At the moment neither subject neither हेर्नु त, neither student nor their teacher. Neither nor फेरि आयो, मैले के भने नाइदर नरमा सेकेन्ड हेर्ने, नाइदर नरमा सेकेन्ड हेऱ्यो भने there teacher भनेको के हो त? There teacher, teacher भनेको सिङ्गुलर हो, सिङ्गुलर हो भने म यहाँ के राखिदिन्छु त? इज राखिदिन्छु, is participating in this play. अब यो टेन्स अब प्रेजेन्ट कन्टिन्युस भएको कारणले मैले इज राखेँ होइन। अब यहाँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भएको भएमा ह्याज बिन राख्नु पर्थ्यो, तर अहिले हाम्रो सेन्टेन्सको मिनिङ के हो त? एट the moment हो। एट the moment भनेपछि हाम्रो के हुन्छ त? अहिले त्यो काम हुँदैछ भने हाम्रो त्यो के हुन्छ त? प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। त्यही भएर मैले यहाँ के हुन्छ त? इज हुन्छ। यति गऱ्यो भने हामीले ड्याङ्गै एक मार्क्स आयो। अनि त्यसपछि अब अरू क्वेसनहरू छन् भने हेरौँ त, अरू क्वेसन के छन् हेरौँ। अरू क्वेसन के हो? फेरि पनि यहाँ हेर्नुहोस् त, neither the gas nor the electric heaters. Gas fire भनेको यहाँ सिङ्गुलर मानिन्छ, तर यहाँ हेर्नुहोस् त नर the electric heaters भनेको छ। इलेक्ट्रिक हिटर्स भनेको के हो त? प्लुरल हो कि होइन? हो, प्लुरल हो भने हाम्रो के लाग्छ त? प्लुरलसँग प्लुरल भर्ब यहाँ आर राख्ने, सक्यो। यति गऱ्यो भने एक मार्क्स आयो। अब त्यसै गरी यहाँ one of the boys dot dot still working on the project. अब बी भर्ब, बी भर्ब भनेको के भयो? Is am are was were हुन्छ। इज युजरहरूलाई आउँदैन भन्ने त केही छैन, तर बी भर्ब भनेको हामीलाई याद राख्नुपर्छ कि is am are was were use गर्न भनेको छ हामीलाई। अब के छ त्यहाँ हेरौँ त। त्यसपछि one of the boys dot dot still. One of the boys भनेको के भयो? थुप्रै बोइजहरूमध्ये एउटा केटो मात्र, सबै केटो होइन, यहाँ झुक्किन्छन् मान्छेहरू। हेर्नुहोस्, वान अफ the boys भनेको हाम्रो के भयो त? यहाँ यसको मिनिङ के भयो? थुप्रै केटाहरू छन् एक ठाउँमा होइन। अनि त्यहाँबाट अब हामी के गर्ने त भन्दाखेरि अब त्यहाँबाट एउटा केटा, एउटा केटा, एउटा केटा भनेको सिङ्गुलर हो कि होइन? कि सिङ्गुलर, एउटा सिङ्गुलर भनेको एउटा भनेको त सिङ्गुलर हो। सिङ्गुलर हो भने हामी यहाँ बी भर्ब राख्ने। बी भर्ब भनेको के भयो त? बी भर्ब भनेको is am are was were. यहाँ हेर्नु त is still भनेको पछि त हाम्रो पास्ट टेन्स जाँदैन होइन। अनि त्यसपछि हाम्रो के बच्यो त? इज र आर बच्यो हामीसँग, is am are बच्यो होइन। अब यहाँ सिङ्गुलर भएपछि त हाम्रो आर पक्कै पनि लिँदैन होला, यसले के लिन्छ त भन्दाखेरि इज लिन्छ। यति गरेर पनि हाम्रो एक मार्क्स आयो। त्यसपछि के आयो त? The principal along with the other experts. Along with, मैले एलोङ विथ र उता के भन्छ यहाँ हेर्नुहोस् त, एलोङ विथ र यहाँ मैले के भनेको छु, यहाँ यो थियो एज वेल एज थियो। यस्तोमा के हेर्ने त? फर्स्ट सब्जेक्टलाई हेर्ने होइन, फर्स्ट सब्जेक्टलाई हेर, अर्को हेर्नु पर्दैन। एलोङ विथ आयो भने एलोङ विथ, यस्तो एज वेल एज आयो भने हामी फर्स्ट सब्जेक्ट हेर्ने। अदर एक्सपर्ट्स त प्लुरल हो, प्लुरलसँग हामीले मतलब नै भएन। The principal भनेको त एउटा मात्र छ, एउटा मात्र छ भने हामी के गर्ने त? यहाँ हामी वाज लगाइदिने। यहाँ मैले वाज लगाइदिएँ। Was present at the meeting, has present त लेख्नै मिल्दैन, किनभने अब हेर्नु ग्रामरमा कहिलेकाहीँ के हुन्छ, अब राम्रो सुनियो भने पनि कहिलेकाहीँ मिल्छ के, त्यस्तो नि त्यो तरिकाले नि इक्जाममा गर्न सकिन्छ। इक्जाममा त कसैले चेक गर्न आउँदैन कि यसको दिमागमा के छ भनेर कसैले चेक गर्न सक्दैन। तर हामी यहाँ के हुन्छ, हामी अब यो ट्राई गर्ने, यो राम्रो सुनिन्छ कि सुनिँदैन त्यस्तो भरमा पनि हामी लेख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, ह्याज प्रेजेन्ट त कस्तो कस्तो अर्कै टाइपको सुनियो कि, तर यहाँ हामी यस्तो थाहा छ कि सिङ्गुलर मात्रै युज गर्न सकिन्छ भने यहाँ मैले के गरेँ त, यो हुन त यो टेन्स पास्टको हो कि, पास्ट हो, त्यही भएर मैले यहाँ वाज लगाएँ। अब इफ हजुरलाई त्योमा कन्फ्युजन छ भने अब इक्जाममा कस्तो सुन्यो, राम्रो सुन्यो भने जे राम्रो सुनिन्छ त्यही राखिदिने, बढी केही नसोच्ने। कहिलेकाहीँ मिस्टेक भन्दा नि भनौँ न ठिक हुन्छ के, ठिक हुन्छ। अनि त्यसपछि अब हाम्रो कुन नम्बर आयो त भन्दाखेरि 7 नम्बरको क्वेसन आयो। 7 नम्बर क्वेसनमा के हो, he and I. He and I भनेको दुईजना मान्छे हो कि होइन? He and I भनेको दुईजना व्यक्ति हो कि होइन? हो, दुईजना व्यक्ति हो भने हाम्रो के हुन्छ त, पक्कै पनि यहाँ के हुन्छ त, प्लुरल हुन्छ। सिङ्गुलर हाम्रो त्यो नै भएन होइन, प्लुरल भयो। He and I भनेको प्लुरल हो, प्लुरल हो भने हामीले यहाँ पनि प्लुरल भर्ब लगाउनु पर्छ। प्लुरल भर्बमा अब आर आयो र ह्याभ आयो। हेर्नुहोस् त, अन्टिल now भनेको छ, अन्टिल now भनेको छ भने पक्कै पनि यहाँ आर लगाउनु पर्छ, प्रेजेन्ट टेन्समा हो, आर लगाएँ मैले। त्यसपछि फेरि पनि मैले के भनेको छु त, आइदर अर नाइदर नर आयो। नाइदर नरमा के हेर्ने त, सेकेन्ड सब्जेक्ट हेर्ने, सेकेन्ड सब्जेक्ट। आइदर अर मैले नाइदर नरमा भने जस्तै आइदर अरमा फर्स्ट सब्जेक्टलाई नेग्लेक्ट गरिन्छ। अब neither either or Manoj and his parents, parents भनेको सिङ्गुलर हो कि प्लुरल? प्लुरल हो कि होइन? हो, त्यही भएर मैले यहाँ के लगाउँछु त, ह्याभ लगाउँछु। अनि त्यसपछि के भनेछ, नाइदर फेरि आयो, neither the track suit nor the pyjamas. Pyjamas track suit त सिङ्गुलर हुन्थ्यो, तर हामी यहाँ नाइदर नर आएको कारणले गर्दाखेरि हामी सेकेन्ड भर्बलाई मात्र हेर्छौँ। सेकेन्ड भर्बलाई हेऱ्यौँ भने पजामा छ होइन, पजामा भन्यो भने हामीले अब यहाँ के भन्छ, प्लुरल भर्ब लगाउनु। प्लुरल भर्ब के हो त, फिटको प्लुरल भर्ब फिट हुन्छ। अब फिट्स भएको भए सिङ्गुलर हुन्थ्यो, तर फिट भयो भने प्लुरल हो, फिट लेख्ने। अब हेरौँ त, अब के भन्छ, हर्ड अफ डियर। हर्ड भनेको के भयो, डियर एउटा यो कलेक्टिभ नाउन हो, हर्ड भनेको कलेक्टिभ नाउन होइन। अनि त्यसपछि के भयो, डियरहरूको बथान, हुल भनौँ न, सिम्पली अब गाईको बथान हुन्छ त्यस्तै हुल टाइपको ग्रुपलाई भनौँ न, डियरहरूको ग्रुपलाई हर्ड भनिन्छ भने यो हेर्नु त एउटा ग्रुपलाई यो ग्रुप त सिङ्गल, अहिले हाम्रो कलेक्टिभ नाउनलाई के गर्ने त, हामी सिङ्गुलर जस्तो ट्रिट गर्ने। सिङ्गुलरले के गर्छ त भन्दाखेरि सिङ्गुलर लिन्छ कि लिँदैन? लिन्छ। त्यही भएर यहाँ के हुन्छ त, रन्स हुन्छ। हाम्रो यहाँ डियर थुप्रै छन् तर बुझेँ मैले, तर के हो त, एउटा ग्रुप मात्र हो नि त, एउटा ग्रुप मात्र हो भने हामी यो सिङ्गुलर हो, सिङ्गुलरसँग के आउँछ त, सिङ्गुलर भर्ब आउँछ। यति गऱ्यो भने सक्यो। अनि त्यसपछि 11 नम्बरमा के आयो त भन्दाखेरि the master along with, फेरि यहाँ के आयो त, एलोङ आयो भने हामी के गर्ने त, फर्स्ट हेर्ने, फर्स्ट सब्जेक्ट हेर्ने, सेकेन्ड सब्जेक्ट हेर्नु पर्दैन। फर्स्ट सब्जेक्ट हेर्ने, फर्स्ट सब्जेक्ट हेर्नु भने along with, as well as यस्तो टाइपको केही आयो भने हामी के हेर्ने, जहिले पनि फर्स्ट सब्जेक्ट हेर्ने। फर्स्ट सब्जेक्टमा के छ त, the master. The master भनेको सिङ्गुलर हो कि होइन? हो। त्यही भएर यहाँ के हुन्छ त, इज हुन्छ। यहाँ मैले इज लेखेँ। यति लेख्यो भने हाम्रो काम सक्यो। यही हाम्रो सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब अझै हजुरहरू प्र्याक्टिस गर्नुहोस्, यति गऱ्यो भने सकिन्छ बोर्ड इक्जामको लागि। यस्तै यस्तै सिम्पल सिम्पल क्वेसन सोध्छ, गाह्रो केही सोध्दैन। यो के भन्छ, एक्सेप्सन केसहरू केही सोध्दैन यस्तोमा, के सजिलो सजिलो सोध्ने हो मान्छेको कन्सेप्ट चेक गर्नको लागि। अब सजिलो सजिलो सोध्छन्, त्यही भएर बढीतर्फ लाग्नु पर्दैन। अलिअलि तपाईँहरू त्यो पनि गर्दै गर्नु, के भन्छ उता प्र्याक्टिस नै गर्दै गर्नु न, अनि सजिलो हुन्छ। केही छैन, इङ्ग्लिस राम्रो सबभन्दा सजिलो, 10 मार्क्स ट्याङ्गै हातमै हुन्छ हजुरहरूको। अब हाम्रो यो सब्जेक्ट भर्ब एग्रिमेन्ट सक्यो। अब हामी के जाऊँ त, प्रिपोजिसनतर्फ जाऊँ। प्रिपोजिसन, अब हाम्रो अर्को टपिक के आयो त, प्रिपोजिसन। प्रिपोजिसन त मलाई त लाग्दैन कि केही भन्नुपर्छ होला, मैले केही भन्नु पर्दैन होला मेरो विचारमा, तर नि गरौँ न। प्रिपोजिसन भनेको के हो त, it shows relationship. Oh my god, रिलेसनसिपको कुरा आयो। So sad, it hurts, it hurts. तर नि छोडौँ, अहिलेलाई पढ्नुपर्छ। ठुकरा के मेरा प्यार। ल, प्रिपोजिसन भनेको के, यसले के देखाउँछ त, रिलेसनसिप देखाउँछ हाम्रो। कुनै पनि अब रिलेसनसिप के गर्दैछ, कसरी गर्दैछ, त्यस टाइपको रिलेसनसिप देखाउँछ। अब हाम्रो प्रिपोजिसन के भयो त, इन भयो, एट भयो, अन the table, टेबलमा छ। अब book is on the table, on हाम्रो के भयो त, प्रिपोजिसन भयो। यसले के देखायो त, बुक र टेबल बिचको रिलेसनसिप देखायो कि देखाएन? देखायो। त्यहाँ पनि रिलेसनसिप छ होइन। अनि त्यसपछि अब इक्जाम्पल के आयो त, अबाउट आयो, एभब छन्, बिट्विन भनेको दुईजना बिचमा रिलेसनसिप, अन अफ आयो, विथ आयो, एमङ हुन्छन् होइन। अनि टन्नै प्रिपोजिसन हुन्छन्। एन्ड पनि प्रिपोजिसनमा कहिलेकाहीँ रूपमा युज आउँछ होइन। प्रिपोजिसनहरू यस्तै यस्तै हुन्। प्रिपोजिसन इन, एट, अर कहाँ कहाँ युज गरिन्छ। अब जस्तो अब एट टाइमहरू आयो भने एट युज गर्छौँ हामी होइन। अनि त्यसपछि अन आयो, इन आयो, दुईजना मान्छे छन् भने, दुईवटा सामान छन् अथवा मान्छे छन् भने हामी बिट्विन युज गर्छौँ। अनि थुप्रै आयो, दुईजनाभन्दा पनि बढी आयो भने हामी एमङ युज गर्छौँ। यो भनेको हामी केही अब table, the book is above the table भन्यो भने अब एभब टेबलभन्दा माथि छ, टेबलमा छ, माथि छैन होइन, टेबलभन्दा माथि छ।
अब केही कुरा तल छ भने बिनिथ लेखिन्छ, त्यस्तै त्यस्तै हो हाम्रो प्रिपोजिसन। अब प्रिपोजिसनको हामी क्वेसन सल्भ गरौँ त। प्रिपोजिसनमा के छ? प्रिपोजिसनमा हेरौँ त। The findings will lead, प्रिपोजिसनमा के छ? The finding will lead dot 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 by फोरमा के future research on the topic. हामी हेरौँ, कहिलेकाहीँ यस्तो यस्तो भर्ब आइदिन्छन् जुनसँग अर्को कुनै लाग्दैन। लिड बाई हाम्रो कहिले सुनेको छौँ आजसम्म? छैनौँ। लिड फोर सुनेको छैनौँ, लिड इन सुनेको छैनौँ। जहिले पनि लिडसँग कुन भर्ब आउँछ, कुन हाम्रो प्रिपोजिसन लिडसँग टु प्रिपोजिसन आउँछ, यो कुरा याद राख्नु ल। अब यसमा त म के एक्सप्लेन गर्नु, मलाई त्यस्तै त्यस्तै टाइपको लाग्यो सबै त। हेर्नुहोस्, अब जुन राम्रो सुनिन्छ अथवा जुन राम्रो सुइटेबल हुन्छ त्यो राख्ने हो कि योमा प्रिपोजिसन। अब यहाँ टु हुन्छ। त्यसै गरी 2 नम्बरमा के छ भने the thief escaped, के हो, के भयो त? The thief escape, एउटा अब टनलबाट के गर्यो त? एउटा थिफ एस्केप गर्यो। टनल केबाट एस्केप गर्यो त? केबाट? टनल। टनल भनेको के हो? सुरुङ भन्छौँ हामी नेपालीमा। सुरुङ भनेको अब हामी टनलभित्रबाट पक्कै पनि गएको होला। टनलबाट गयो भने हामी के गर्छौँ त? थ्रु लगाइदिन्छौँ, THROUGH, through। The thief escape through the tunnel. त्यसपछि के आयो त? Bears belong dot dot the family of mammals. अब बिलङ कहाँ गर्छन् त? बिलङ इन त म्यामलमा त हुँदैनन्, तर यहाँ अन पनि हुँदैन, विथ पनि हुँदैन, के हुन्छ त? टु हुन्छ। बिलोङ्स टु लाग्छ यहाँ के बियर्स छ भने त्यही भएर यहाँ बिलङ मात्र लागेको। Belong to the family of mammals, यहाँ बिलङ टु हुन्छ। त्यसपछि के भयो त यहाँ भन्दाखेरि I was accompanied to the hospital. I was accompanied, एकम्पनीडसँग जहिले पनि यो कुरा याद राख्नु, एकम्पनीडसँग बाई लाग्छ। Accompanied to the hospital by my friend. अब फ्रेन्डबाट म हस्पिटलमा एकम्पनीड भएँ भनेर यो स्टेटमेन्टले कुरा आयो। एकम्पनीडसँग जहिले पनि याद राख्नु बाई मात्र लाग्छ, अरू कुनै लाग्दैन। अब यहाँ के भयो? I do not in fact know who she is staring. Staring भनेको एउटा केटी छ होइन, घुरेर हेर्दैछ। एउटा गीत आयो, घुरेर नहेर न पापी त्यो नजरले। अब गीत छोडौँ होइन। I do not in fact know who she is staring. अब को माथि यो स्टेरिङ, कसलाई घुरेर हेर्दैछ त्यो केटी। अब त्यो केटी अब मलाई पनि यो स्टेटमेन्टको नेपाली मिनिङ गऱ्यो भने के हुन्छ? यो स्टेटमेन्टले के भन्ने खोजेको छ भन्दाखेरि मलाई पनि थाहा छैन त्यो केटी कसलाई घुरेर हेर्दैछ, कसमाथि घुरेर हेर्दैछ। कसमाथि भनेको त एट आयो क्या आएन? आयो, त्यही भएर यहाँ मैले एट लगाइदिन्छु। Who is staring at. अब को कसलाई घुरेर हेर्दैछ, पक्कै पनि अब कसैलाई समनलाई घुरेर हेर्दै होला त्यो केटीले। अनि त्यसपछि अब के छ त हेरौँ त। These leaders have great respect dot dot the academicians of the country. अब यो लिडरहरूलाई ग्रेट रिस्पेक्ट छन् फोर, कसको लागि त? एकाडेमियन्सको लागि, त्यही भएर यहाँ फोर लागिन्छ, फोर राख्छौँ हामी। त्यसपछि के आयो त हेरौँ त। The culprit came dot dot office. Office came out of the, बाहिर आएर त अफिसबाट निस्केर या बाहिर आएको छ भने आउट हुन्छ कि हुँदैन? आउट अफ the office यहाँ लाग्छ। हेर्नुहोस्, आउट अफ राख्नु छ, टुवार्ड्स राख्नु छ, एलङ राख्नु छ, इन्टु। इन्टु गऱ्यो भने त अफिसभित्र गएको हो, एलङ पनि त अफिसभित्र, टुवार्ड्स पनि अफिसभित्र जानु हो। बाहिर आउनु भनेको के हो त? अब बस समात्नुको लागि पक्कै पनि त अफिसभन्दा बाहिर निस्किनुपर्छ। अफिसभन्दा बाहिर निस्क्यो भने आउट अफ आयो कि आएन? आयो, त्यही भएर आउट अफ लेख्ने। अब त्यसपछि के छ? His arguments are based dot dot truth. Based अब केमा? अब in at on, in truth त हुँदैन, एट ट्रुथ पनि हुँदैन, त्यही भएर यहाँ के हुन्छ त? On truth. His based on truth, based on evidence. हामी कहिलेकाहीँ पढिहाल्छौँ based on proof, based on evidence, त्यस्तो टाइपको ट्रुथहरूसँग बेस्डसँग के लाग्छ त? अन लाग्छ। यति गऱ्यो भने हाम्रो अझै छन्, ए अझै 9 नम्बर नि छ रहेछ त। अब 9 नम्बर गरौँ। 9 नम्बरमा के छ भने त सी is suspected. सस्पेक्टेडसँग जहिले पनि केही नसोच्ने, अफ लगाइदिने। सस्पेक्टेड अफ स्टिलिङ मनी, त्यो केटीले पैसा चोरेको, अब के भन्छ सस्पेक्टेडको नेपालीमा? अब अनुमान गरौँ न, अनुमान गरिएको छ त्यो केटीले पैसा चोराएको छ भनेर। अब त्यसपछि के आयो त? I am not interested dot dot buying a car now. अहिले म कार किन्ने उता इन्ट्रेस्ट छैन भने I am not interested in, म इन्ट्रेस्टेड छैन कार किन्नमा, त्यही भएर मैले यहाँ इन लगाएँ। अनि त्यसपछि हाम्रो 11 नम्बरमा के आयो? All the celebrations and parties were dot dot called. कल्डसँग जहिले पनि के लाग्छ त? अफ लाग्छ, अरू केही सोच्नै पर्दैन, अफ लगाइदिने। कल्डसँग जहिले पनि अफ लाग्छ है। यति गऱ्यो भने हाम्रो प्रिपोजिसन नि सक्यो, प्रिपोजिसन सकिन्छ हाम्रो यतिमै। प्रिपोजिसनको कुरा मैले कभर गरेँ होइन। अब हाम्रो अर्को टपिक के आयो हेरौँ त, मोडल भर्ब्स आयो।
अब हाम्रो टपिक के आउँछ त? मोडल भर्ब्स आयो। मोडल भर्ब्स भनेको के हो त? अब हेरौँ त, the verb which indicates ability, permission, अब कति पोसिबिलिटी छन्, यस्तो टाइपको भर्ब जसले अब पोसिबिलिटी देखाउँछ, जस्तो may, might, can, could, ought to, should, यस्तो यस्तो भयो भने यसले के गर्छ त? पोसिबिलिटी, कुनै काम हुन्छ कि हुँदैन भनेर हाम्रो के गर्छ त? पोसिबिलिटी देखाउने काम गर्छ। मोडल भर्ब्स भनेको त्यही हो, मोडल भर्ब्सले त्यही काम गर्छ। अब हामी हेरौँ त, the verbs which indicates ability, permission, request अनि डट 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 मैले राखेको छु। अब यसले पर्मिसन पनि देखाउन सक्छ, रिक्वेस्ट पनि गरेको हुनसक्छ, त्यसपछि एबिलिटी, त्यसपछि हाम्रो पोसिबिलिटी कतिको छ कुनै कुरा ह्याप्पेन हुने, त्यस्तो टाइपको भर्ब्स देखाउने भर्ब्सलाई के भनिन्छ त? हामी मोडल भर्ब्स भन्छौँ। अनि हेर्नु त, जस्तो यहाँ हेरौँ, मेले के देखाउँछ? पोसिबिलिटी देखाउँछ, माइटले पनि पोसिबिलिटी देखाउँछ, तर सर्टेन्टी छैन, थाहा छैन कि यो हुन्छ हुँदैन थाहा छैन, तर पनि यसले पोसिबिलिटी देखायो भने हामी मे युज गर्छौँ, माइट युज गर्छौँ। मस्ट भनेको के हो? यो काम गर्नै पर्छ, हामीले स्ट्रङ अब्लिगेसन देखाउँछ भने हामी त्यो ठाउँमा मस्ट युज गर्छौँ। अब हामी क्वेसन प्र्याक्टिस गरौँ यसको। सो क्वेसन प्र्याक्टिसको लागि मैले यहाँ क्वेसन ओल्ड is gold छ होइन, अब यस्तो कस्तो यहाँ आयो। अब हेरौँ त के भनेको छ यहाँ, फेरि भनेको छ रिराइट भने चाहिँ हामी फेरि लेख्नुपर्छ है, नत्र मार्क्स दिँदैन। You have just had a huge breakfast, you dot dot be hungry भने के भनेको छ? अहिले भर्खर तिमीले अब धेरै ब्रेकफास्ट घिचेको रहेछौ, धेरै ब्रेकफास्ट खाएको रहेछौ भने पक्कै पनि त्यो मान्छे यो भोकै छैन होला। He might not be hungry, might भनेको हाम्रो पोसिबिलिटी मात्रै देखाउँछ। अहिले धेरै ह्युज ब्रेकफास्ट भनेको धेरै खाना खाएको मान्छेले, धेरै ब्रेकफास्ट गरेको मान्छे भोको हुन्छ त? हुँदैन। त्यही भएर हामी के गर्छौँ त? कान्ट लगाइदिन्छौँ। हाम्रो के छ त? स्ट्रङ डिनाई, हाम्रो strong deny, can't, strong deny आएको कारणले हामी कान्ट भन्छौँ यहाँ। त्यसपछि के आयो त? हेर्नु त, who is that man with Pushkar, I am not sure. अब यहाँ स्योर छैन, अब पुष्करसँग त्यो मान्छे को हो को हो मलाई थाहा भएन भने यहाँ हामी के हुन्छ त? हामी पोसिबिलिटी छ कि छैन? हाम्रो पोसिबिलिटी छ तर सर्टेन्टी थाहा भएन हामीलाई। मैले के भनेको त? पोसिबिलिटी र सर्टेन्टी। अब पोसिबिलिटी त छ। अब हेर्नु त, he dot dot be his father, मलाई थाहा छैन को हो, तर उसको बुवा हुनसक्छ होला जस्तो मलाई लाग्छ, बुवा हुनसक्छ होला। हामीले बुवा हुनसक्छ होला भने त हामी चाहिँ पक्कै पनि हामी के हुन्छ त? माइट, he might. हाम्रो पोसिबिलिटी छ तर सर्टेन्टी फिक्स थाहा भएन मलाई को हो, तर पोसिबिलिटी के छ, उसको बुवा हुनसक्छ भनेर हाम्रो माइटले जनाउँछ। त्यसै गरी क्वेसन नम्बर 3 मा के आयो त? My finger nails dot dot cutting, they are so long. अब फिङ्गर नेल मेरो धेरै ठुलो भइसक्यो होइन, मेरो त हुन त सानै छैन, हेर्नुहोस् त सानै छ, ए मेरो फेरि नेल सानो होइन ठुलो भइसक्यो होइन, तर अब त्यो ठुलो भइसकेको नेललाई पक्कै पनि के गर्नुपर्छ त? काट्नुपर्छ। त्यही भएर यहाँ हेर्नु, अब दुईवटा आउन सक्छ, यहाँ मस्ट पनि आउन सक्छ, यहाँ निड पनि आउन सक्छ होइन। त यहाँ हेर्नुहोस्, तर यहाँ फिङ्गर नेल्स कटिङसँग हाम्रो यहाँ सुइटेबल के हुन्छ त? हामी यहाँ एप्रोप्रिएट राखिन्छ होइन। अब जुन पाइ त्यही राख्न त पाइएन, हामी यहाँ मस्ट भन्दा नि एप्रोप्रिएट यहाँ के हो त? निड हो। निड कटिङ, फेरि निड कटिङ, हेयर कटिङमा निड कटिङ कटिङ जस्तो टाइपको आयो भने मस्ट भन्दा नि हामी निड युज गर्छौँ, त्यस्तो टाइपको हुन्छ। अब त्यसपछि के आयो त हेरौँ त, the street had a nasty jam, there dot dot have been a demonstration of some political party. हेर्नुहोस्, अब यो 3 नम्बर एउटा कुरा के हो त भन्दाखेरि यहाँ निड भनेको हाम्रो यो मोडल भर्ब्स भन्दा नि यहाँ यसलाई क्वासी मोडल भर्ब भनिन्छ। क्वासी मोडल भर्ब हजुरहरूलाई अहिलेको पढ्नु भएन होला, मलाई थाहा छ, अलि हायर लेभल इङ्ग्लिस पढ्नुहुन्छ भने अगाडि गएर इङ्ग्लिस अलि, अनि त्यही भएर मोडल भर्ब, क्वासी मोडल भर्ब भनेको के हो? अब यस्तो टाइपको मोडल भर्ब हो जो मोडल यस्तो टाइपको भर्ब हो जुन मोडल भर्ब छैन तर मोडल भर्ब जस्तै काम गर्छन्, त्यसलाई हामी क्वासी मोडल भर्ब भन्छौँ के। त्यही यहाँ यो त्यही हो क्वासी मोडल भर्ब। यो निड भनेको अहिले हामी क्वासी मोडल भर्ब हो, अहिले हामीले त्योहरू थाहा राख्नु पर्दैन। अलि हायर लेभलमा जानुभयो भने, इङ्ग्लिस पढ्नुभयो भने, हामी डिटेलमा इङ्ग्लिस पढ्यो भने हामीलाई थाहा पाइन्छ कि यो निड भन्ने भर्ब हाम्रो क्वासी मोडल भर्ब हो। अब हेरौँ त यहाँ के छ। अब 4 नम्बर क्वेसनमा के छ त? Street had a nasty jam, त्यो अगाडिको स्ट्रिटमा लास्टै धेरै जाम रहेछ होइन। There dot dot have been a demonstration some political, कुनै पक्कै पनि कुनै हामी यसलाई म नेपालीमा ट्रान्सलेट गर्छु पहिला हेरौँ त। यहाँ ऊ त्यो सडक लास्टै जाम रहेछ, ल बानेश्वरको सडक अहिले लास्टै जाम छ होइन, हुन त आन्दोलन सकिसक्यो अनफर्चुनेटली, तर अहिले मानौँ न हामी बानेश्वरको सडक लास्टै जाम छ, पक्कै पनि त्यहाँ कुनै अब पोलिटिकल पार्टीले आफ्नो प्रदर्शन गरेको हुनुपर्छ, पक्कै पनि त आयो नि, पक्कै पनि आयो भने यहाँ के आयो त हाम्रो मस्ट लेख्ने, मस्ट आयो भने एजम्सन त छ तर स्ट्रङ इभिडेन्सको साथ छ कि छैन हाम्रो हेर्नु त, हाम्रो पक्कै पनि उता प्रदर्शन नभएको भए त हाम्रो रोड खाली हुन्थ्यो, जाम हुँदैन थियो होला होइन। तर अहिले इभिडेन्स भनेको के होला, हाम्रो जाम हो, जाम हो भने हामी के गर्छौँ त पोलिटिकल पार्टीको पक्कै पनि कुनै पोलिटिकल पार्टीले के गरेको होला, प्रदर्शन गरेको हुनुपर्छ बानेश्वरमा। त्यही भएर हामी के गर्छौँ, पक्कै पनि मैले वर्ड युज गरेको छु भने हामी यहाँ मस्ट लगाइदिने, MUST must.
त्यसपछि अब 5 नम्बर क्वेसनमा आयो, people dot dot think it is interesting but I think it is pathetic. अब यहाँ हेरौँ त 5 नम्बरको क्वेसनमा के छ त भन्दाखेरि हेर्नु त, अब कुनै कुरा अब मलाई राम्रो लाग्न सक्छ तर अरूलाई त नराम्रो लाग्न त सक्छ नि। अब हेरौँ त, people dot dot think it is interesting, अरू मान्छेहरूलाई यो राम्रो मन पर्यो, इन्ट्रेस्टिङ लाग्यो होइन, तर मलाई प्याथेटिक जस्तो लाग्यो। तर यहाँ म अरू मान्छेको पोसिबिलिटीको कुरा गर्न सक्छु नि, पोसिबिलिटीको कुरा अदर मान्छेको पोइन्ट अफ भ्यूको कुरा गर्दैछु भने यहाँ पक्कै पनि हाम्रो के आउँछ त, हाम्रो यो हाम्रो कुड र आर त आउनै सक्दैन होइन, सुड पनि आउँदैन। यहाँ पोसिबिलिटी आएको छ भने यहाँ म के राखिदिन्छु त, माइट राखिदिन्छु। म अर्कोको पोइन्टबाट हेर्दैछु नि, अर्को मान्छेलाई अब नराम्रो इन्ट्रेस्टिङ नलाग्न नि सक्छ, अर्को मान्छेलाई पनि त प्याथेटिक लाग्न सक्छ म जस्तै। तर मैले यहाँ अर्को पोइन्ट अफ भ्यू आफू एक्सप्रेस गर्दैछु भने पक्कै पनि त यो हाम्रो पोसिबिलिटी मात्र हुनसक्छ, सर्टेन्टी त छैन, हाम्रो 100% हुनसक्छ, त्यो हुन सक्दैन। त्यही भएर मैले यहाँ माइट लगाएँ। अब 6 नम्बर क्वेसनमा के छ भने look the man is laughing out loudly and jumping on the floor. अब यो भनेको छ एउटा मान्छे अब के भन्छ laughing out loudly jumping on the floor. अब एउटा मान्छे होइन फ्लोरमाथि जम्प गर्दैछ अनि बेकारमा हाँस्दैछ, बेकारमा जम्प गरी गरी हाँस्दैछ भने हामी के भन्छौँ त, हेर्दा त्यो मान्छे अब बेकारमा हाँस्दैछ भने पक्कै पनि यो मान्छे पागल हुनुपर्छ। पागल भन्छौँ कि भन्दैनौँ नेपालीमा? हामी भन्छौँ। अब हामी त्यसको बिहेभियर हेरेर हामीले के लाग्यो कि यो मान्छे पागल हो, पागल हो भने हामी के लाग्यो कि पक्कै पनि यो मान्छे पागल हो भने हामी के गर्छौँ त, मस्ट युज गर्छौँ, मस्ट, हामी मस्ट राख्ने। उसको बिहेभियरले हामीलाई के भन्यो कि यो पक्कै पनि यो पागल हो, त्यही भएर हामी मस्ट लगाउने। अब हामी 7 नम्बरमा हेरौँ त के छ त, this task are very important you dot dot finish them by tomorrow. अब के भन्छ, यो टास्कहरू केही कुरा टास्क दिएको छ होइन कसैले, अनि यो धेरै इम्पोर्टेन्ट हो भने हामी पक्कै पनि यो कुरा भोलिसम्म यो गरेकै हुनुपर्छ भने हामी के गरौँ त, मस्ट, स्ट्रङ अब्लिगेसन देखायो कि देखाएन, देखायो, त्यही भएर मस्ट लगाइदिने। अब के भनेको छ त हेर्नु त, Rita is already over 2 hours late. Rita भन्ने केटी 2 घन्टा लेट भइसक्यो होइन। अब पक्कै पनि यसले अब गाडी छुट्यो होला, यसको गाडी छुट्यो होला भने के हुन्छ त, मस्ट have हुन्छ, मस्ट have. पक्कै पनि छुट्यो होला नि, मेकअप गरेर बसेको होला त्यो मान्छे, 2 घन्टा लेट भइसक्यो होइन। 2 घन्टा लेट भयो भने यो मान्छेको लागि गाडी पर्खेर बस्छ त सक्दैन, पर्खेर त बस्दैन, पक्कै पनि यसको गाडी छुट्छ। छुट्यो भने हामी के गर्छौँ त, मस्ट have भनौँ। त्यसपछि 9 नम्बरमा the food is really good at that restaurant. त्यो रेस्टुरेन्टमा फुड लास्टै राम्रो पाइन्छ कि। अब क्यान्टिनमा, हजुरहरूको क्यान्टिनमा त कस्तो खाना पाइन्छ हेर्न एकचोटि कलेजको क्यान्टिनको याद गर्नु त, एकचोटि रिकल गर्नु त। अब हजुरहरूको क्यान्टिनको खाना राम्रो छ, राम्रो हुनमा के हुनुपर्छ भन्दाखेरि अब त्यसको सेफ जुन हुन्छ, खाना पकाउने मान्छे सेफ, त्यो पक्कै पनि के हुन्छ त, राम्रो हुनुपर्छ। त्यही भएर यहाँ मस्ट। अब त्यो राम्रो भयो भने पनि राम्रो भयो भने त मात्र यो के भन्छ खाना राम्रो बन्छ होइन, रेस्टुरेन्टको खाना राम्रो हुन्छ, सेफ राम्रो भयो भने। त्यही भएर यहाँ मस्ट लगाइदिने, स्ट्रङ अब्लिगेसन यहाँ नि आयो। यति गऱ्यो भने हाम्रो मोडल भर्ब सक्यो। अब हाम्रो के आयो त, टेन्स आयो, टेन्सको कुरा आयो। टेन्सको कुरा त अब के भनौँ, टेन्स भनेको त मलाई थाहा छैन, अब के भनौँ, टेन्स भनेको के हो, हाम्रो तिनवटा हो कि होइन, present tense, future tense, past tense. Present टेन्समा चारवटा आउँछ, simple present, present continuous, present perfect, present perfect continuous. त्यसै गरी फ्युचरमा आउँछ सिम्पल फ्युचर, त्यसपछि के आउँछ त फ्युचर कन्टिन्युस, त्यसपछि future perfect, future perfect continuous. पास्टमा के आउँछ त सिम्पल पास्ट, त्यसपछि पास्ट कन्टिन्युस, त्यसपछि पास्ट पर्फेक्ट, त्यसपछि के आउँछ त पास्ट पर्फेक्ट कन्टिन्युस। अब यसको पनि अब हुन त अब कुन कन्डिसनमा के लगाउने, बाई पोइन्ट अफ टाइम भयो भने हामी के लगाउँछौँ, त्यस्तो त्यस्तो कुरा आउँछ होइन। त्यसको अब म स्ट्रक्चरतर्फ लाग्दिनँ, हामी एट स्पोट के कसरी अब सिचुएसन बुझेर गर्न नि सकिन्छ। यो मेनली अब सिचुएसन बुझेरै गर्ने हो कि, अब बढी यो रुलहरू याद गर्नु पर्दैन। इफ हजुरलाई चाहियो भने मैले भनेकै छु, कमेन्ट गर्नुहोस्, अनि मात्र म त्यो हजुरलाई त्यो पिडिएफ प्रोभाइड गरिदिन्छु। त्योमा अब कुन कन्डिसनमा कुन टेन्स युज गर्ने त्यहाँ त्योहरू दिएको छ। अहिले चाहिँ हामी एक्सर्साइज डिस्कस गरौँ न, एक्सर्साइज डिस्कस गरौँ। ए यहाँ टेन्स ओल्ड is गोल्डबाटै गरौँ न, अर्कोबाट किन गर्ने। हेरौँ त, people do not call me, please do not, यहाँ के भनेको क्वेसनमा, please do not call me between 8 and 9 AM dot dot होइन AM we dot dot dinner then. के भनेको छ, 8 बजे, 8 बिहान 8देखि 9 बजेसम्म मलाई कल नगर प्लिज भन्दैछु म, किनभने म त्यो बेला के गर्ने हुन्छु त, खाना खाँदै हुनेछु। खाना खाँदै हुनेछु त भनेको के हो त, हाम्रो पक्कै पनि फ्युचरको कुरा हो। फ्युचरको कुरा हो भने के हुन्छ, खाँदै हुनेछु भनेपछि त्यसपछि हाम्रो के आयो त, यो खाँदै हुनेछु भनेको के भयो त, यो अपूर्ण भविष्य भनौँ न हामी नेपालीमा, अपूर्ण भविष्य भयो भने के भयो त, will be having. त्यही भएर यहाँ will be having हुन्छ हाम्रो एन्सर, will be having.
त्यसपछि हाम्रो 2 नम्बरमा के आयो त? I am not sure of why she was so upset and distracted that day. She dot dot by her past memories. अब त्यो मान्छे होइन, अब त्यो सी भनेको अब केटी आयो होइन, केटी अब त्यो दिन किन अब डिस्ट्र्याक्टेड र अपसेट थिए मलाई थाहा भएन। पक्कै पनि त्यो केटी अब के हुन्छ, पास्ट मेमोरिजहरूलाई आएको हुनुपर्छ, पक्कै पनि त्यो पास्ट मेमोरिजबाट गुज्रेको हुनुपर्छ। अब पास्ट मेमोरिज अब हुनसक्छ त्यसको ब्रेकअप भएको होला, अब त्यही भएर पास्ट मेमोरिज आएको छैन। ओभरकम पास्ट छ भने हामी के गरौँ त? Was plus was overcome, OVERCOME overcome लगाइदिउँ। वाज प्लस V3 लगाएको मैले, यो प्यासिभ टेन्समा लगाएको। बाई भने चाहिँ अब प्यासिभमा आयो, बाईमा के गरिन्छ त? V3 लगाइन्छ होइन, अनि ओभरकमको V3 overcome नै हुन्छ। अनि यहाँ वाज पास्ट छ भने त्यही भएर मैले वाज लगाएँ, वाज ओभरकम यसको एन्सर आउँछ। पक्कै पनि त्यो मान्छेलाई अब त्यो दिन पास्ट मेमोरिजहरू रिकल हुँदै थियो होला, त्यस्तो सेन्स आयो यहाँ। अब हाम्रो अर्को क्वेसन के छ त भन्दाखेरि हेर्नु त, अर्को क्वेसन छ, after the lesson had finished we run dot dot of the college, we run out of the college, rewrite the sentence correcting the mistake. अब यो सेन्टेन्समा मिस्टेक कहाँ छ भनेर भनेको छ, हेरौँ त। After the lesson had finished, finish भइसकेपछि we run out of the college, यो पास्ट टेन्समा छ भने हाम्रो यो फर्स्ट एउटा क्लज पास्ट टेन्समा आयो भने अर्को टेन्स पनि पक्कै पनि पास्ट टेन्समा जान्छ। अब एउटा लेसन सकेपछि हामी के गर्यौँ त? हामी कलेजबाट भाग्यौँ होइन, बङ्क हान्यौँ होइन। अब यहाँ के हुन्छ, रन भनेको त प्रेजेन्ट हो। अब हामी के गर्ने, यहाँ रनलाई हटाएर RAN राखिदिउँ, अरू सबै जस्ताको त्यस्तै, ran out of the college, यति गऱ्यो भने सक्यो हाम्रो एक मार्क्स। अनि त्यसपछि के आयो, a lot of people would lose job if factory is dot dot. अब यहाँ हेर्नु त, हेर्नु क्लोजेस डाउन र क्लोजेस इन छ। अब मान्छेहरूले अब जब आफ्नो लस गर्छन्, लुज गर्छन्, आफ्नो जन के भन्छ जब उनीहरूले गुमाउँछन् पक्कै पनि। अब फ्याक्ट्री बन्द भयो भने, बन्द भनेको के हो त? क्लोजेस डाउन हो कि होइन? हो, त्यही भएर क्लोजेस डाउन बन्द यहाँ। त्यसपछि 5 नम्बर क्वेसनमा के भनेको छ त भन्दाखेरि 5 नम्बरमा he dot dot good breakfast before he set out. यो बाहिर जानुभन्दा पहिला यसले राम्रो ब्रेकफास्ट खायो। अब राम्रो ब्रेकफास्ट लियो भनेपछि अब have verb हाम्रो राख्नु छ भने हामी के गर्छौँ त? पास्ट राखिदिन्छौँ, ह्याड। अनि त्यसपछि के आयो, बाई प्लस, हेर्नु त, by the end of month, by plus in the point of time छ नि भने इन्ड अफ मन्थ भनेको एउटा पोइन्ट अफ टाइम हो, अनि त्यस सुरुमा बाई आएको छ। By plus point of time आयो भने पक्कै पनि हामी के लाग्छ त? हाम्रो प्रेजेन्ट होइन फ्युचर पर्फेक्ट लगाइदिने, फ्युचर पर्फेक्ट लगाउने। अब के भर्ब दिएको छ त? भर्ब वर्क दिएको छ, त्यही भएर will have worked, will have work. By plus point of time आयो भने डाइरेक्ट अब पास्ट पर्फेक्टको लगाइदिने भएन, फ्युचर पर्फेक्ट लगाइदिने, will have work लगाइदिने, सक्यो। अनि त्यसपछि यहाँ के आयो, His company is greatly dot dot after. अनि सिक भन्ने एउटा भर्ब दिएको छ होइन। अब सिक भन्ने भर्ब दिएको छ, अनि यहाँ भर्ब सिक आफ्टर त हुँदैन होला। अब is greatly demand, यो यसको मिनिङ हेर्नु पऱ्यो भन्दाखेरि के हुन्छ त? His company is greatly demand, यो यसको कम्पनी, त्यो केटोको कम्पनी धेरै डिमान्डमा छ। अनि यहाँ हाम्रो के हुन्छ त? हाम्रो पक्कै पनि यहाँ V3 लगाइदिउँ न त, V3 SOUGS, सिकको V3 साउट हुन्छ। मान्छेहरूलाई कतिलाई कन्फ्युजन हुन्छन् कि सिकको V3 सिक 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 नै लेखिदिन्छ, तर सिकको V2 V3 सबै साउट हुन्छन्। यो कुरा याद, यति गयो भने हाम्रो टेन्स नि सक्यो, हाम्रो यतिमा एक मार्क्स आयो, टेन्स क्वेसन सक्यो। अब हामी चाहिँ के आयो त? इन्फिनिटिभ्स एन्ड जेरन्ड्स आयो। अब यहाँ इन्फिनिटिभ र जेरन्ड्स भनेको सबभन्दा सजिलो हो, केही छैन। जेरन्ड्स भनेको के हो त? Verb plus ING, V4 form of verb. हाम्रो प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस, उता के भन्छ फ्युचर कन्टिन्युसमा युज गर्छौँ कि गर्दैनौँ V4, त्यही हो हाम्रो जेरन्ड्स। अनि इन्फिनिटिभ्स भनेको के हो त? To plus infinitive, to plus V1 राखिदिने अनि त्यही हो इन्फिनिटिभ। यहाँ हेरौँ त, यो कहिलेकाहीँ सब्जेक्टको रूपमा नि आउन सक्छ, अब्जेक्टको रूपमा नि आउन सक्छ। अब हेरौँ, swimming is my favourite exercise भनेको छ एउटा इक्जाम्पल होइन। अनि यहाँ स्विमिङ भनेको हाम्रो एउटा मेन भर्ब भयो, त्यसमा मैले आइएनजी राखेको छु, छु कि छैन? छु भने हाम्रो यो के हो त? जेरन्डको काम गर्दैछ। भर्बमा के थपेको छु मैले त? आइएनजी थपेको छु भने यो जेरन्ड हो। त्यसै गरी इन्फिनिटिभ्स भनेको के हो त? यहाँ हेर्नु त, I want to learn English grammar, I want to learn English grammar भनेको टु प्लस के आयो त? V1 आयो कि आएन? यो भनेको हाम्रो इन्फिनिटिभ हो। टु प्लस यसलाई बेयर इन्फिनिटिभ पनि भनिन्छ। बेयर भनेको नाङ्गो बेयर इन्फिनिटिभ, त्योमा केही छैन, बेयर भर्ब लागिन्छ भने, लाग्छ भने त्यसलाई हामी के भन्छौँ त? टु प्लस इन्फिनिटिभ भनेको हामी सिम्पली इन्फिनिटिभले हामी डिनोट गर्छौँ। यसको एक्सर्साइज गरौँ न, सबभन्दा सजिलो यो, यसमा केही गाह्रो छैन। अब त्यसपछि इन्फिनिटिभ के भने, if you lost snow storm, if you are lost in a snow storm, it's best dot dot a hole and sit भनेको के भनेको छ? If you तिमी अब कुनै स्नोको स्टर्ममा फस्यो भने अब के गर्ने त? होल बनाउने। होलमा के गर्ने त? Have been digging त लाग्दैन होल, अब it's best to dig, to plus infinitive लगाइदिउँ यहाँ, टु डिग।
यहाँ यसको अब केही रुल हुँदैन, अब कस्तो सुइटेबल कन्डिसन कस्तो छ त्यो बेसिसमा लाग्छ यो। अनि त्यसपछि के आयो त भन्दाखेरि हेर्नु त, Yuvraj said that the document was personal, he did not let me to read it. अब यहाँ हेर्नु त, identify the grammatical error in the underlined part of the sentence. अब अन्डरलाइन पार्ट जुन छ त्यहाँ अब आइडेन्टिफाई गर्ने के मिस्टेक छ, let me to read it, let me पछि टु लाग्दै लाग्दैन, let me read it हुन्छ, मी पछि डाइरेक्ट भर्ब लगाउने, टु लाग्दैन, टु प्लस इन्फिनिटिभ होइन, यहाँ डाइरेक्ट इन्फिनिटिभ राखिदिने, टु प्लस इन्फिनिटिभ नराख्ने। अनि त्यसपछि के आयो त, I am thankful for his, अब के छ त भन्दाखेरि अब यहाँ डट डट इन टाइम यी भनेको छ होइन, फोर his. अब हेर्नुहोस् थ्याङ्कफुल भनेपछि के गर्ने, हामी यहाँ जहिले पनि जेरन्ड लगाउनु पर्छ, जेरन्ड थ्याङ्कफुलसँग जहिले पनि जेरन्ड आउँछ, थ्याङ्कफुलसँग जेरन्ड आयो भने यहाँ के लगाइदिनु त कमिङ लगाइदिने, अनि सक्यो। त्यसै गरी यहाँ के आयो, my father is fond of dot dot, fond of पछि पनि यहाँ जहिले पनि के आउँछ त हाम्रो जेरन्ड नै आउँछ। कहिले यस्तो यस्तो वर्डहरू हुन्छन् कि अब यस्तो यस्तो वर्डहरू पछि जेरन्ड नै आउँछ। अब fond of to garden, of पछि टु दुइटा प्रिपोजिसन सँगै आउन मिल्छ मिल्दैन, त्यही भएर यहाँ के हुन्छ त फन्ड अफ गार्डनिङ, यहाँ जिआरडिएनआइएनजी गार्डनिङ आयो। त्यसपछि 5 नम्बरमा के आएको छ भने म्याक्स फिनिस्ड छ होइन। अनि त्यसपछि के आयो, फिनिस पछि पनि हामी नर्मली के गर्छौँ त जेरन्ड नै लगाउँछौँ, जेरन्ड लगाउँछौँ भने यहाँ के आउँछ त Max finish doing the homework, यसले आफ्नो काम गरेर होमवर्क गरेर सकायो। अनि त्यसपछि यहाँ के गयो त जर्ज एन्ड बिलको पार्टीमा गयो, पहिला सकायो, सकाउने काम यहाँ के आयो त जेरन्ड युज गऱ्यौँ हामीले। अनि त्यसपछि के आयो त we look forward to पछि हाम्रो जहिले पनि के आउँछ त हेरौँ त, टु पछि हाम्रो के आउँछ त हियर आउँछ, to hear from you, to hear from you, to plus V1 जहिले आउँछ होइन। अनि त्यसपछि यहाँ हेर, अब त्यसपछि 7 नम्बर क्वेसनमा के भनेको छ त भन्दाखेरि अब आई यहाँ पनि टु पछि यहाँ के आयो त सो नै आउँछ, टु प्लस V1 नै आउँछ जहिले, टु सो। अनि त्यसपछि the man denied, अब the man denied dot dot the comma, denied पछि यहाँ हामी के गर्छौँ त यहाँ जेरन्ड लगाइदिन्छौँ, कमिटिङ लगाइदिउँ, डिनाइ प्लस जेरन्ड नै लाग्छ जहिले पनि, त्यही हो हाम्रो इन्फिनिटिभ एन्ड जेरन्ड सक्यो। त्यसपछि हाम्रो के टपिक आयो त कन्जङ्सन आयो। कन्जङ्सन भनेको के हो त हामीले सिम्पलमा कन्जङ्सन भनेको के गर्छ, जसले जोइन गरिदिन्छ दुईवटा सेन्टेन्स अथवा फ्रेजहरूलाई के गर्छ त जोइन गर्छन्, त्यसलाई हामी कन्जङ्सन भन्छौँ। जस्तो कि अब एन्डले नि कन्जङ्सन युज गर्न जोड्न सकिन्छ, आफ्टर भयो, अल्दो भयो, सिन्स भयो, because भयो, as if, if, while, wherever, neither nor, either or, यस्तोहरूले हामी के गर्छ त दुईवटा सेन्टेन्स अथवा दुईवटा फ्रेजहरूलाई के गर्छ अथवा दुईवटा वर्ड्सहरूलाई के गर्छ त जोइन गर्ने काम गर्छ, त्यसलाई हामी के भन्छौँ त कन्जङ्सन भन्छौँ। अब हामी क्वेसन गरौँ, क्वेसन मेन हाम्रो के गर्ने त क्वेसन गर्ने हो। अब यसमा के गर्ने हेरौँ, she left the clothes out it was raining. यहाँ हेर्नु त त्यो दुईवटा कन्स्ट्रक्टिङ वर्क छ कि छैन हेर्नुहोस् त। यहाँ अब त्यो केटीले कपडाहरू बाहिर नै छोड्यो जब कि यहाँ पानी पर्दै थियो, पानी पऱ्यो नि उसले के गर्यो त कपडा बाहिर राख्यो भने हामी दुईवटा कन्स्ट्रक्टिङ छ। कन्स्ट्रक्टिङ भनेको के भयो, एउटा यो कुरा बेग्लै भयो, यो एक्सन बेग्लै भयो, यो एक्सन बेग्लै भयो, दुइटामा लिङ्क छ होइन, अपोजिट अपोजिट एक्सन छ कि छैन। पानी पर्दैछ भने कपडा त भित्र राख्नुपर्ने, तर यसले यो केटीले के गरेको छ अब कपडा बाहिरको बाहिरै छोडिदिएको छ, भित्र ल्याएको छैन, केयरलेस मान्छे हो भने हामी के हुन्छ त यहाँ कन्स्ट्रक्टिङ आयो भने हामी के गर्छौँ त अल्दो लगाइदिन्छौँ। यहाँ के लेखिदिने सबभन्दा केही नगर्ने, यहाँ लेखिदिने she left the clothes out although it was raining, out although ALTOU although it was raining, it was raining, अरू सबै जस्ताको त्यस्तै। यहाँ बिचमा अल्दो लेखेर जोइन गरिदिन सक्यो। यति लेख्यो भने हाम्रो 1 मार्क्स आउँछ। अब हाम्रो यो 2 नम्बर क्वेसनमा के भनेको छ हेरौँ त, यहाँ they saw tiger was prowling in the shrub near them, they attack the tiger. अब उनीहरूतिर एउटा सर्भमा एउटा टाइगर आउँदै थियो अनि यिनीहरूले एट्याक गरे। टाइगर आउनु बित्तिकै एट्याक गरेको होला कि छैन होला भन्नु त इमिडिएट एक्सन छ यहाँ हेर्नुहोस् त, टाइगर आयो अनि मैले एट्याक गरेँ, इमिडिएट एक्सन भयो कि भएन? भयो। भयो भने म के लेखिदिन्छु भने एज सुन एज राखिदिने, एज सुन एज, एज सुन एजले म जोइन गरिदिन्छु। As soon as they saw that a tiger was prowling near them, अनि त्यसपछि म के राखिदिन्छु त भन्दाखेरि कमा, अनि त्यसपछि मैले यहाँ comma they attack the tiger, they ATTACKED attack the tiger. यति गऱ्यो भने हाम्रो काम सकियो। इमिडिएट एक्सन छ भने त्यही भएर मैले यहाँ के लगाएँ त एज सुन एज लगाएँ।
एज सुन एज लगायो। अब 3 नम्बर क्वेसनमा के भनेछ? I had to work until midnight, I was very tired. अब म धेरै थकाइ लागेको छ किनभने मलाई मिड नाइटसम्म काम गर्नु पर्यो, त्यही भएर मलाई धेरै थकाइ लागेको छ। यहाँ के आयो त? रिजनको कुरा आयो। रिजनको कुरा आयो भने हामी के लगाइदिने त? Because लगाइदिउँ न त। बिकजलाई हाम्रो रिजनलाई के गर्छ? स्पेसिफाई गर्छ कि गर्दैन? गर्छ। त्यही भएर म यहाँ के लेखिदिन्छु भन्दाखेरि I was very tired, I was very tired. किन टायर्ड थिएँ त भन्दाखेरि because I had to work, I had to work, यो सेन्टेन्स सबै जस्ताको त्यस्तै सारिदिने। I was very tired because I had to work until midnight, सक्यो। त्यसपछि 4 नम्बरको क्वेसन आयो, dot dot I was tired, I went to bed. अनि त्यसपछि हाम्रो 4 नम्बरमा के भनेको छ त भन्दाखेरि I was tired, I went to bed. अब के म बेडमा गएँ, किन गएँ त? किन गएँ? किनभने I was tired. यहाँ के आएको छ त? रिजन आएको छ कि छैन यहाँ? अनि because I was tired I went to bed सुरुमा आएको छ होइन, बिचमा भएको भए हामी because राख्थ्यौँ होइन, तर यहाँ सुरुमा आएको छ भने के राख्ने त? सिन्स। जब म टायर्ड थिएँ म बेडमा गएँ सुत्न, एप्रोप्रिएट कनेक्टिभ सुरुमा आयो भने सिन्स लगाइदिएँ मैले होइन। अनि त्यसपछि के आयो त हेरौँ त 5 नम्बर क्वेसनमा, it is almost impossible for one to succeed dot dot one works hard. जबसम्म हामी काम गर्दैनौँ भने यहाँ इफ सेन्टेन्सको कुरा आयो क्या आएन, जबसम्म हामी राम्रो काम मेहनत गर्दैनौँ तबसम्म हामी राम्रो मार्क्स ल्याउन सक्दैनौँ, सक्सेस गर्न पाउँदैनौँ। इफ कुरा आयो भने यहाँ मैले अब कन्डिसनको कुरा आयो, त्यही भएर मैले यहाँ अनलेस लगाइदिएँ, अनलेस भन्ने कनेक्टिभ लगाइदिएँ, अनलेस वान वर्क्स हार्ड। त्यसपछि के भनेको छ? We got wet in the rain, we had an umbrella. हेर्नु त, हामीसँग अम्ब्रेला भए पनि हामी के भन्यो त? भिज्यौँ पानीमा, पानीमा भिज्यो भने हामी के दुइटा कन्ट्रास्टिङ फेरि हाम्रो एक्सन आयो कि आएन? त्यही भएर म के गर्छु त? We got wet in the rain although ALTOH, although we had an umbrella. यति गरे पनि हाम्रो काम यो दुइटै सेन्टेन्स जोडियो अल्दोले। त्यसपछि अब 7 नम्बर हेरौँ, we go on outing every year, we have financial problems. अब हामीसँग यसमा क्वेसनले के भनेको छ, हामी जहिले सबै इयर बाहिर जान्छौँ घुम्न, जब कि हामी सधैँ हामी के भन्छ, we always have financial problems. हाम्रो जहिले पनि हामीसँग फाइनेन्सियल प्रब्लम, पैसाको अभाव हुन्छ, तर नि हामी आउटिङ जान्छौँ, आउटिङ जान्छौँ कि जाँदैनौँ? अब त्यही भएर यहाँ अब के युज गर्ने त, म यहाँ दुइटा कन्ट्रास्टिङ क्यारेक्टर आयो क्या आएन, एक्सन आयो, त्यही भएर म यहाँ के लेख्छु त भन्दाखेरि although we have financial problems. यहाँ हेर्नुहोस्, although we have financial problems, ALTO, although we have financial problems, अनि त्यसपछि comma we go on outing every year, यस्तो यहाँ लेख्ने। अनि यो गऱ्यो भने काम सकिन्छ। मैले पुरै लेखिनँ, अहिले भनिदिएको मात्र ल। अब के पुरै लेख्नु, तपाईँहरू इक्जाममा पुरै लेख्नु होला, मैले लेख्दिनँ। यहाँ दुईवटा कन्ट्रास्टिङ क्यारेक्टर भएको कारणले मैले के गरेँ त, एक्सन भएको कारणले के गरेँ त, मैले अल्दो लेखेँ होइन। अनि त्यसपछि although we have financial problems. अनि त्यसपछि 8 नम्बर क्वेसनमा के आयो, I wanted to go back from office dot dot I was feeling uneasy. म अफिसबाट बाहिर गएँ किनभने मेरो अनइजी, मलाई अर्कै टाइपको फिल हुँदै थियो, नराम्रो फिल हुँदै थियो, त्यही भएर म अफिसभन्दा बाहिर गएँ। किनभने यहाँ रिजन आयो, रिजन आएपछि हामी के गर्छौँ त, यहाँ because लगाइदिन्छौँ, because I was feeling uneasy. अनि त्यसपछि she worked hard, she didn't के भनेको छ त, she didn't pass her exam. अब उसले काम पनि यहाँ अल्दो भनेकै छ हामीलाई युज गर्नको लागि, उसले मेहनत गरेर पनि, उसलाई राम्रो मेहनत गरेर पनि उसले इक्जाममा पास गर्न सकेन। अनि यसको के गर्ने त, although ALTOU, although she worked hard she didn't, अनि बिचमा कमा, अनि त्यसपछि यहाँ she didn't pass her exam. अनि यति गऱ्यो भने अल्दोले हाम्रो जोडियो दुईवटा सेन्टेन्स। त्यसपछि 10 नम्बर क्वेसनमा के छ भने I can't still remember his house dot dot I have been there several times. म उसको घरमा 10 चोटि अथवा धेरैचोटि गइसकेको छु, तर पनि आयो कि आएन, किन इभेन दो, त्यही भएर यहाँ पनि इभेन दो लगाइदिनु। तर पनि उसको घर मलाई अब याद छैन कहाँ छ कहाँ छ, यो कुन देशमा पर्छ त्यो मलाई याद छैन भने मैले यहाँ इभेन दो उसको घरमा गइसकेको छु। अब हेरौँ त, अब यो हाम्रो रिपिटेड कुरा भएको छ तर पनि मलाई याद छैन, याद छैन भने के भयो, मैले इभेन दो लगाइदिएँ। अब हेरौँ यहाँ आयो he is rich, he is always dressed in rags. ऊ अब रिच हो तर पनि ऊ जहिले पनि अब फाटेको लुगाहरू लगाउँछ भनेर भनेको छ। दुईवटा कन्ट्रास्टिङ क्यारेक्टर हो, कन्ट्रास्टिङ क्यारेक्टर हो भने हामी यहाँ के गर्छौँ, जेनरली अल्दो लगाउँछौँ। तर हेरौँ अल्दो अथवा दो जुन लगाए नि भयो, तर मेनली यहाँ के गर्छु त भन्दाखेरि यहाँ अब हुन त हाम्रो लेख्ने भाषामा अल्दो लगाए नि ठिक हुन्छ, दो लगाए नि ठिक हुन्छ, तर अहिले यहाँ के हुन्छ त भन्दाखेरि हाम्रो सुनिने भाषा जुन हुन्छ नि हामी कन्भर्सेसनल, अनि दो लेख्यो भने अलिक बढी कन्भर्सेसनल, बढी सुइटेबल जस्तो लाग्छ मलाई, त्यही भएर मैले यहाँ Though he is rich, he is always dressed in rags लेख्नु मैले। अब हजुरलाई अल्दो लेख्नु छ भने अल्दो लेख्न नि पाइयो। यति गऱ्यो भने हाम्रो के सक्यो त? कन्जक्सन सक्यो। अब हाम्रो के टपिक सुरु हुन्छ भने त रिलेटिभ क्लज सुरु हुन्छ। अब हामी रिलेटिभ क्लजको कुरा गरौँ न त। रिलेटिभ क्लज भनेको के हो त? A clause that gives extra meaning in the sentence. अब कुनै सेन्टेन्समा एक्स्ट्रा मिनिङ दिने अब क्लज जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त? रिलेटिभ क्लज दिन्छौँ। अब यहाँ हेरौँ त, एउटा इक्जाम्पल मैले राखेको छु। My uncle who is a football player goes running every day भनेर एउटा मैले स्टेटमेन्ट राखेको छु होइन। अब हेरौँ त, my uncle goes running every day म त्यो नि भन्न सक्थेँ होइन, तर अहिले म के गरेको छु भन्दाखेरि who is a football player एउटा एक्स्ट्रा क्लज राखेको छु कि छैन? मैले अङ्कलकै रिलेटमा राखेको छु एउटा फुटबल प्लेयर। मेरो अङ्कल जुन फुटबल प्लेयर हुनुहुन्छ उहाँ चाहिँ जहिले पनि कहाँ जानुहुन्छ? रनिङमा जानुहुन्छ। मैले यहाँ who is a football player नराखेको भए नि हुन्थ्यो, तर यहाँ के छ त भन्दाखेरि who is a football प्लेयरले एक्स्ट्रा के दिएको छ त? माई अङ्कलको एक्स्ट्रा एउटा मिनिङ दिएको छ, एउटा एक्स्ट्रा मिनिङ दिएको छ कि छैन? अहिले यहाँ स्पेसिफाई गर्यो कि my uncle एउटा मेरो अङ्कल उहाँ के हुनुहुन्छ? फुटबल प्लेयर पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ के जानुहुन्छ? जहिले पनि रनिङमा जानुहुन्छ। अनि यो दुइटालाई जोड्नलाई के आएको छ त? हु आएको छ। Who person हो भने हु आयो, वेयर प्लेस भएको भए यहाँ वेयर आउँथ्यो, पर्सनको लागि फेरि हुम हुन्छ, अनि थिङ सामान के आयो भने द्याट र विच लाग्छ। यति हो हाम्रो रिलेटिभ क्लजको कन्सेप्ट। अब हामी क्वेसन गरौँ, ओल्ड is गोल्डको क्वेसन गरौँ न। ओल्ड is गोल्डको क्वेसन गर्नलाई यहाँ हेरौँ त, रिलेटिभ क्लज के भने चाहिँ there is someone at the door, he wants to speak to George. यहाँ के भने चाहिँ एउटा मान्छे अब ढोकामा एउटा मान्छे आएको छ होइन, त्यो मान्छेलाई कोसँग कुरा गर्नु छ त? जर्जसँग कुरा गर्नु छ होइन। अब भनेको छ दुइटै यो पेयरलाई जोइन गर्नको लागि रिलेटिभ प्रोनाउनको युज गरेर रिलेटिभ प्रोनाउन। अब म हेर्नु त, मान्छे छ, मान्छेलाई मान्छेसँग कुरा गर्नु छ भने मान्छेको केसमा के लगाउने त? हु लगाउने। म यहाँ के लेखिदिन्छु भन्दाखेरि there is someone at the door who, अनि त्यसपछि के भन्छ त? Wants to speak, who wants to speak to George, who wants to speak. मैले के गरेँ? डोरसम्म जस्ताको त्यस्तै, अनि त्यसपछि हिलाई हटाएर के गरेँ मैले? हु राखेँ होइन, who wants to speak to George, यति लेख्यो भने एक मार्क्स आयो। अनि त्यसपछि 2 नम्बर क्वेसनमा के भनेको छ त भन्दाखेरि I was born in a remote village, indelible childhood memories from there recur all the time. अब के भन्छ हेर्नु त, मैले अब म भिलेजमा, रिमोट भिलेजमा मेरो जन्म भएको छ होइन, अनि जहाँबाट मेरो चाइल्डहुड मेमोरी जहिले पनि मेरो रिकल गरिरहेको हुन्छु भनेर भनेको छ। अब यो भिलेज भनेको एउटा प्लेस हो, त्यही भएर म यहाँ केले जोड्छु भन्दाखेरि वेयरले जोड्छु। अनि त्यसपछि यहाँ के लेख्छु भन्दाखेरि I was born in a remote village, अनि त्यसपछि वेयर, अनि त्यसपछि indelible childhood memories from there recur at the all the time, यति लेख्यो भने हाम्रो एक मार्क्स अझै आयो। अब तेस्रो नम्बर क्वेसनमा के भनेको छ? The hotel was very comfortable, we stayed there. अब होटल भनेको ठाउँ हो, ठाउँ हो भने यहाँ अब के लेख्ने त हामी वेयर राख्ने, अब वेयर राख्ने होइन, अनि ठाउँ हो भने वेयर राख्ने, त्यही भएर म राखिदिन्छु the hotel where we stayed. म यो स्टेडवाला सेन्टेन्सलाई अगाडि राखिदिन्छु, where we stayed was very comfortable राख्यो भने यति गऱ्यो भने सक्छ। अब चौथो नम्बर क्वेसनमा के भन्छ? A cemetery is a place dot dot where dot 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 bodies are buried भने अब के हो त? सिमेट्री प्लेस भयो, प्लेस भने अब यसै हामी के गर्ने त? वेयर राखिदिने। अनि त्यसपछि अब 5 नम्बरमा हेरौँ त के छ। 5 नम्बरमा they saw a man in the river. Man भनेको मान्छे हो, मान्छे हो भने केही नसोच्ने, अब के राखिदिने? हु राखिदिने। मान्छे आयो भने हु राखिदिने। Who would be an inspiration for them to know how struggle pays in life. अनि त्यसपछि 6 नम्बरमा के आयो भने this is the house dot dot A this is the house, एउटा सेन्टेन्स भयो। अनि त्यसपछि the house belongs to my uncle. अनि यसको एन्सर के हुन्छ त भन्दाखेरि यो हो भने म यहाँ हाउस छ होइन, हाउस भनेको त सामान भयो, कुनै थिङ्सको आयो, थिङ्समा द्याट पनि राख्न मिल्छ अनि विच पनि राख्न मिल्छ होइन। तर यहाँ हेरौँ त, यहाँ के अब सुइटेबल जस्तो लाग्छ त। अब म यहाँ हेर्नु this is the house, यहाँ हाम्रो द्याट दिएको छैन भने हामी के राख्ने? विच राख्ने। This is a house which belongs to my uncle, यति लेख्यो भने हाम्रो काम सक्यो। यहाँ म के गर्छु? This is the house which belongs to my uncle. अनि त्यसपछि के आयो 7 नम्बरमा? The garden is beautiful, we spend a lot of time in the garden every day. अब गार्डन भनेको ब्युटिफुल छ, अनि गार्डन भनेको हाम्रो ठाउँ हो कि होइन? ठाउँ हो भने हामी केले जोइन गर्छौँ त? वेयरले जोइन गर्छौँ। अनि यसको एन्सर म के लेख्छु त भन्दाखेरि the garden where We spend a lot of time where e, हेर्नुहोस् गार्डन वेयर पछि म यो पुरै यो we spend a lot of time in the every day लेखिदिन्छु होइन, इन the every day. अनि त्यसपछि is beautiful लास्टमा गएर म कमा दिएर is beautiful राखिदिन्छु। यति गऱ्यो भने हाम्रो के आउँछ त? 1 मार्क्स आयो। फुल स्टेटमेन्ट भन्नु पर्दाखेरि the garden where we spend a lot of time every day is very beautiful. अनि त्यसपछि 8 नम्बरमा के आयो? The driver dot dot was driving along the road was careful. अब ड्राइभर आयो, ड्राइभर भनेपछि त मान्छे हो, मान्छे भने के हुन्छ त हाम्रो हु लाग्ने, हु लेख्ने। यहाँ म के लेखिदिन्छु त? हु लेखिदिन्छु। अनि काम सक्यो हाम्रो। यति लेख्यो भने 1 मार्क्स आयो। अझ यसो क्वेसन हेरौँ त छ। अब के छ क्वेसन यहाँ 9 नम्बरमा के छ? He is a consultant dot dot advice. Consultant भनेको हाम्रो एउटा यो अब के भयो, यसले के भन्न खोजेको छ भन्दाखेरि अब यो एउटा मेरो कन्सल्टेन्ट हो जसको एडभाइस म धेरै रिलाइ गर्छु भनेर भनेको छ। जसको भनेपछि हाम्रो के आयो त? हुज आयो, हुज आयो होइन। अब के भनेको छ हेर्नु त, she is the one of the few girls who dot dot pass the exam. हेर्नुहोस् यहाँ के आएको छ त? फ्यु गर्ल्स आएको छ। फ्यु गर्ल्स आएको छ भने यहाँ who have pass the exam, girls छ कि छैन यहाँ? छ, गर्ल्स आएपछि यहाँ हेर्नु त प्लुरल छ, त्यही भएर मैले यहाँ गर्ल्स मान्छे हो, मान्छे भएको कारणले गर्दा हु आयो, अनि गर्ल्स भएको कारणले गर्दा who have pass their exam हुन्छ। अनि के आयो त हाम्रो 11 नम्बरमा? He is the man dot dot son play footballs for the 3 star club. अब यहाँ मान्छे आएको छ भने अब जसको छोरो, यो मान्छे हो जसको छोरो अब फुटबल 3 स्टार क्लबको लागि फुटबल खेल्छ, त्यही भएर म यहाँ हुज राखिदिन्छु। यति गऱ्यो भने हाम्रो रिलेटिभ क्लज सक्यो। अब हाम्रो के टपिक आयो त भन्दाखेरि भोइसको टपिक आयो। अब हामी भोइस गरौँ। अब भोइस भनेको त हामी सबैलाई थाहा हो, एक्टिभ भोइस हुन्छ, प्यासिभ भोइस हुन्छ। अब भोइसले के गर्छ त भन्दाखेरि जसले अब सब्जेक्टले काम गरेको हो कि एक्सन रिसिभ गरेको हो त्यो डिनोट गर्छ, त्यसलाई हामी के भन्छौँ त? भोइस भन्छौँ। अब भोइस भनेको दुईवटा हुन्छ, एउटा एक्टिभ भोइस हुन्छ, एउटा प्यासिभ भोइस हुन्छ। एक्टिभ भोइसमा के हुन्छ त भन्दाखेरि सब्जेक्ट हुन्छ पहिला, अक्सिलरी भर्ब हुन नि सक्छ नहुन नि सक्छ, त्यसपछि मेन भर्ब र अब्जेक्ट हुन्छ भोइस। हाम्रो एक्टिभ भोइसको सिम्पल स्ट्रक्चर यही हो। अनि त्यसपछि हाम्रो प्यासिभ भोइस आउँछ। प्यासिभ भोइसमा के हुन्छ त भन्दाखेरि पहिला अब्जेक्ट लेखिन्छ, अनि त्यसपछि अब एक्जिलरी भर्ब राखिन्छ होइन। अब प्रेजेन्ट छ भने is am are राखिन्छ, पास्ट छ भने वाज वेयर राखिन्छ, पर्फेक्टतिर छ भने हेज have had राखिन्छ होइन, त्यो राखिन्छ। अनि त्यसपछि के हुन्छ त भोइसमा जहिले पनि भित्री राखिन्छ, अनि भित्रीलाई बाई, अनि त्यसपछि जुन सब्जेक्ट हुन्छ त्यो राखिन्छ। यति नै हो भोइस। अब भन्दाखेरि अब टेन्स कसरी चेन्ज गर्ने त? V1 V5 simple present भयो भने त्यसलाई केमा कन्भर्ट गर्ने त? Is am are plus भित्रीमा कन्भर्ट गरिदिने। हजुरहरूलाई यसको पनि अब केही चाहियो भने त्यो मैले भनेको छु कमेन्ट गर्नलाई, अनि त्यसपछि मात्र म त्यहाँ लिङ्क राख्छु, नत्र राख्दिनँ। त्यही भएर कमेन्ट गर्नु होला इफ चाहियो भने, चाहिएन भने त केही कुरै भएन। अनि त्यसपछि यहाँ हेर्नु त पास्ट भयो भने V2 past आएको छ भने केमा कन्भर्ट गर्ने त? वाज वेयर प्लस भित्रीमा कन्भर्ट गर्ने। अनि shall will plus V1 आएको छ भने के गर्ने त? Shall be will be plus भित्रीमा convert गर्ने। Is am are plus V4 आएको छ भने is am are plus being plus भित्रीमा convert गर्ने, सबै भित्रीमा कन्भर्ट गर्ने। अनि त्यसपछि was were plus V4 आएको छ भने was were plus being plus V3मा convert गर्ने। हेज have plus भित्रीमा छ भने हेज have been plus भित्रीमा convert गरिदिने। ह्याड प्लस भित्रीमा आएको छ भने ह्याड बिन प्लस भित्रीमा कन्भर्ट गर्ने। अनि shall will plus have plus V3 छ भने shall will plus have plus been plus भित्रीमा convert गर्ने। यहाँ अब मोडल भर्ब चेन्ज हुँदैन, क्यानको कुडमा चेन्ज हुँदैन, स्यालको सुडमा चेन्ज हुँदैन, विलको वुडमा चेन्ज हुँदैन। योहरू सबै चेन्ज हुने केमा हो त? रिपोर्टेड स्पिचमा। अहिले हाम्रो भोइसमा योहरू चेन्ज हुँदैन, यही हाम्रो टेन्स चेन्ज। यति बुझ्यो भने हाम्रो काम सक्यो। हामीले यो पहिले पढिसकेको छौँ। अब हामी क्वेसन गरौँ। के भनेको छ त? After a complete examination the patient dot dot home. अब कम्प्लिट इक्जामिनेसन भइसकेपछि त अब पक्कै पनि घर त्यो पेसेन्टलाई घर पठाइसक्यो होला, यो पास्टमा हो कि होइन? त्यही भएर अब पेसेन्ट आएको छ, सिङ्गुलर आएको छ भने वाज सेन्ट मैले लगाइदिएँ। त्यसपछि के भनेको छ? They intend this letter merely to remind the official of the urgency of the issue. Urgency of the issue यो के होला? अर्जेन्सी, अब कुनै कुरा अर्जेन्ट छ भने त्यो पक्कै पनि प्रेजेन्ट टेन्स हुनुपर्छ। अब यो हामीले बुझ्नुपर्छ यो प्रेजेन्ट टेन्स हो, अनि प्रेजेन्ट टेन्सको बेसिसमा यसलाई चेन्ज गर्नुपर्छ भोइसमा होइन। अब हेरौँ त अहिले यहाँ अब्जेक्ट के को छ त? This letter अहिले हाम्रो अब्जेक्ट छ। यसको एन्सर के लेख्छु त म भन्दाखेरि this letter present छ भने त्यही भएर मैले इज लगाएँ। अनि त्यसपछि इन्टेन्ट, इन्टेन्टको भर्ब थ्री गऱ्यो भने intended to remind the officials of the urgency of the issue. अनि त्यसपछि यो पुरै सारिदिने। अब यसको एन्सर के भयो त भन्दाखेरि this letter is intended to remind To remind the officials of the urgency of the issue by them. हेर्नुहोस्, यहाँ बाई देम लेखिँदैन किनभने योहरू भेग प्रोनाउनको कुरामा आउँछ। भेग प्रोनाउन अब के हो उतातिर त नजाऊँ, तर यिनीहरू अननोन प्रोनाउन हो के। अब बाई देम अब को हो को हो थाहा हुँदैन, त्यही भएर हामी यहाँ भेग प्रोनाउन हामीले बाई देम लेखिँदैन, बाई समवनहरू जस्तो लेखिँदैन, by someone, by everyone, by them यस्तो कुराहरू, बाई you यस्तो कुराहरू योमा लेखिँदैन, नलेख्दै ठिक। लेख्यो भने अब हुन त खासै मिस्टेक त नमानिनु पर्ने, तर अब कति टिचरले मार्क्स दिँदैनन्, त्यो कुरा हो। अब के आयो हाम्रो 3 नम्बरमा, it is winter everything dotted with snow. अब यहाँ it is winter, is भनेको हाम्रो प्रेजेन्ट टेन्स आयो, इज आयो कि आएन? अब एभ्रिथिङ मैले के भनेको थिएँ, all four things, all four body सबै सिङ्गुलर हो। सिङ्गुलरसँग के आउँछ त? सिङ्गुलर नै आउँछ। सब्जेक्ट भर्ब एग्रिमेन्टमा भनेको थिएँ नि, all four thing, all four body, all four one, सबै के हो त हाम्रो सिङ्गुलर हो कि होइन? सिङ्गुलर हो। अब यहाँमा सिङ्गुलर लाग्छ पक्कै पनि। सिङ्गुलर आयो भने पनि अब हेर्नु त सिङ्गुलर आउँछ र त्यो के हो त हाम्रो प्रेजेन्ट टेन्स हो। प्रेजेन्ट टेन्स हो भने त हाम्रो मस्ट बी आएन, वेयर पनि आएन, आर कभर्ड नि आएन। हाम्रो के आयो त अप्सन is covered आयो, is covered. यति गऱ्यो भने काम सक्यो। अनि त्यसपछि 4 नम्बर क्वेसनमा के छ? They sent an article yesterday. Yesterday भनेको छ भने हेरौँ, अब एउटा आर्टिकल सेन्ट भयो, यसको प्यासिभ भोइसमा के कन्भर्ट गर्ने त भन्दाखेरि एन आर्टिकल, अनि के आयो त सेन्ट भनेको V2 हो कि होइन? V2 हो भन्दाखेरि मैले के गर्ने, एक्जुलरी भर्ब वाज राखेँ होइन, अब सिङ्गुलर भएको कारणले वाज राखेँ, वाज। अनि त्यसपछि सेन्टको V3 sent नै हुन्छ, सेन्ट यस्टरडेको अब यो प्यासिभ भोइसमा अब यस्टरडेको त डे बिफोरमा चेन्ज हुँदैन, त्यही भएर मैले सेन्ट YESTRD yesterday लेखेँ, बाई देम लेखिराख्नु पर्दैन। अनि त्यसपछि 5 नम्बर क्वेसनमा के आयो भन्दाखेरि student generally dislike dot dot instruction by the administration. अब के हो भन्दाखेरि हेर्नुहोस् त, डिसलाइक भन्यो होइन, डिसलाइक के हुन्छ त बिइङ गिभेन स्ट्रिक्ट इन्स्ट्रक्सन। अब यहाँ के हुन्छ, अब स्टुडेन्टहरूलाई एडमिनिस्ट्रेसनले, अब तपाईँहरूलाई कलेजले इन्स्ट्रक्सन दिएकोहरू मन पर्दैन, त्यसै गरी यहाँ पनि स्टुडेन्टलाई डिसलाइक बिइङ गिभेन राख्ने। यहाँ एक्जुलरी भर्ब आयो, के आयो त ई वाज बी भर्बको बिइङ आयो होइन। अनि त्यसपछि अब 7 नम्बर हेरौँ, no one loves people teasing them in the public. अब नो वान लभ्स भनेको छ भन्दाखेरि यस्तोमा के गर्ने त भन्दाखेरि यो हाम्रो अहिले अब्जेक्ट भएको रूपमा आउँछ, अनि के गर्ने त people are not loved being teased in public, BEING being teased in public, being teased in public लेख्ने। अनि यहाँ बाई नो वान लेख्नु पर्दैन, मैले अघि नै भनेको थिएँ योहरू अननोन हुन्छ नि, त्यही भएर अननोन लेख्नु पर्दैन। यसको एन्सर के भयो त people are not loved being, अब are not loved being loves छ, अब त्यही भएर प्रेजेन्ट छ, त्यही भएर मैले प्रेजेन्टमा राखेँ। अनि यो नेगेटिभ सेन्टेन्स छ, त्यही भएर नट लेखेँ होइन। अनि भित्री भनेको लभड भयो। अनि त्यसपछि यहाँ बिइङ टिज्ड यहाँ लेखेँ मैले होइन। अब यसको प्रेजेन्ट त्यो कुन हो त, यो अहिले प्रेजेन्ट टेन्समा हो। अनि यहाँ बी भर्ब आएको छ, त्यही भएर मैले बिइङ लेखेँ, being teased in the public यो भयो होइन। अब त्यसपछि 7 नम्बरमा हेरौँ त, parents gave children a bar of chocolate. यहाँ अब्जेक्ट के हो त, अ बार अफ चक्लेट हो, त्यही भएर यहाँ के लेख्नुहुन्छ त a bar of chocolate, a bar of chocolate was given, a bar of CHOCOLAT chocolate was given, past छ त्यही भएर मैले was given to the children, CHILDREN children by parents, PARENTS parents, to the children by parents लेखेँ होइन। यसको एन्सर के भयो त, a bar of chocolate was given to the children by parents. त्यसपछि 8 नम्बरमा के आयो त, all the books were published in time. यसलाई एक्टिभ भोइसमा कन्भर्ट गर्नु छ। यहाँ हामी त अब्जेक्ट दिएको छ छैन, अब्जेक्ट दिएको छैन, पक्कै पनि हाम्रो अब्जेक्ट अननोन होला। अननोनमा हामी के गर्छौँ त, दे राखिदिउँ न। अनि यहाँ म के राखिदिन्छु त भन्दाखेरि they published, पास्टमा छ, वेयर पब्लिस्ड छ, त्यही भएर मैले पास्टमा they published, अनि प्लुरल छ, यहाँ हेर्नुहोस् त प्लुरल छ कि छैन, प्लुरल छ, त्यही भएर मैले दे राखेँ। They published all the books in time, in time they publish all the books in time लेख्यो भने काम सक्यो। अनि त्यसपछि अब 9 नम्बरमा के आयो, they wrote an essay, an essay was written, an essay was written. अब यसकोमा म अब के एक्सप्लेन गर्नु, अनि यहाँ बाई देम लेख्नु पर्दैन। Did they confess the crime, अनि यहाँ के हुन्छ त पास्ट टेन्स आएको छ, त्यही भएर मैले के गर्छु त यो के कुन सेन्टेन्स भयो त, यस नो क्वेसन भयो। यस नो क्वेसन भयो भने सबभन्दा सुरुमा एक्जुलरी भर्बबाट सुरु हुन्छ, was the crime confessed, confessed अनि क्वेसन मार्क। अनि त्यसपछि के आयो त, I resent people interrupting me when I am speaking. यस्तो टाइममा के गर्ने त भन्दाखेरि I resent जस्तो छ त्यस्तै राखिदिने होइन। IRESENT I resent Being interrupted, being INTRUPTRED, interrupted when I am speaking. यसको एन्सर के भयो त? I resent जस्ताको त्यस्तै यस्तो कुरा, I resent अनि I know, I want यस्तो कुराहरू आयो भने जस्ताको त्यस्तै लेखिदिने। अनि त्यसपछि यहाँ के आयो त भन्दाखेरि हेर्नुहोस् त, इन्टरप्टिङ आयो। इन्टरप्टिङ भनेको बिफोर आयो कि आएन? त्यो भएर मैले बिइङ राखिदिने, बिइङ इन्टरप्टेड। अनि त्यसपछि भित्रीमा कन्भर्ट गरिदिने अनि जे सेन्टेन्स दिएको हुन्छ त्यो सबै जस्ताको त्यस्तै सारिदिने। लास्टमा के भयो त भन्दाखेरि I want my students to respect me. I want मैले के भने I resent थियो, त्यसै गरी मैले I resent राखेको थिएँ। I want आयो, त्यसै गरी मैले यहाँ I want जस्ताको त्यस्तै राखेँ होइन, यसमा चेन्ज गर्नु पर्दैन। I want to be respected, यहाँ V1 आएको कारणले गर्दा म यहाँ टु बी रिस्पेक्टेड राख्दैछु, to be respected by my students. यति गऱ्यो भने हाम्रो प्यासिभ नै सक्यो। यति गऱ्यो भने हाम्रो एक एक मार्क्स हो, प्यासिभ सक्यो। अब हाम्रो सेकेन्ड लास्ट टपिक के आयो त भन्दाखेरि रिपोर्टेड स्पिच आयो। रिपोर्टेड स्पिच भन्दाखेरि के हो त? अब डाइरेक्ट स्पिच हुन्छ, इन्डाइरेक्ट स्पिच हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। हेर, अब एसर्टिभको स्टेटमेन्ट आयो भने के गर्ने त? हामी टोल्डले लगाउँछौँ। अनि त्यसपछि हामी के गर्छौँ? इन्टरोगेटिभ आयो भने हामी के गर्छौँ त? रिपोर्टिङ भर्बमा आस्क्ड युज गर्छौँ मेनली। अनि त्यसपछि के हुन्छ त? इम्पेरेटिभ आयो भने टोल्ड, रिक्वेस्टेड, अर्डर्डहरू जस्तो सेन्स छ क्वेसनमा त्यस्तो टाइपको हामी इम्पेरेटिभ राख्छौँ। त्यस्तो अप्टेटिभ आयो भने विस्ड, ब्लेस्ड, कर्स्ड यस्तो टाइपको राख्छौँ होइन। अनि त्यसपछि एक्सक्लामेटरी आयो भने exclaimed with joy, sorrow, happiness, exclaimed with happiness, exclaimed with sorrow, यस्तो टाइपको क्वेसनहरू राख्छौँ। अनि त्यसपछि अब हेरौँ त टेन्स चेन्ज कसरी हुन्छ त। हेर्नु, V1 V5 गएर केमा कन्भर्ट हुन्छ? सिम्पल प्रेजेन्ट गएर सिम्पल पास्टमा कन्भर्ट भयो, सिम्पल पास्ट गएर पास्ट पर्फेक्टमा कन्भर्ट भइरहेछ यहाँ हेर्नुहोस् त। अनि त्यसपछि यहाँ के भन्छ? प्रेजेन्ट पर्फेक्ट गएर पास्ट पर्फेक्टमा, इजएमआर केमा गयो? वाज वेयरमा कन्भर्ट गयो, हेज बिन, have बिनमा, ह्याड बिनमा कन्भर्ट गयो। अनि त्यसपछि हेर्नुहोस् त, was were plus V4 भनेको के हो त? प्रेजेन्ट पर्फेक्ट हो कि होइन? होइन, पास्ट पर्फेक्ट हो कि होइन? पास्ट पर्फेक्ट होइन, पास्ट कन्टिन्युस हो। पास्ट कन्टिन्युस केमा कन्भर्ट गयो त भन्दाखेरि हाम्रो ह्याड बिन प्लस V1मा कन्भर्ट गयो, पास्ट पर्फेक्टमा कन्भर्ट भयो। पास्ट कन्टिन्युस केमा गयो त? पास्ट पर्फेक्टमा कन्भर्ट भयो। अनि त्यसपछि यहाँ के आयो त? पास्ट पर्फेक्ट कन्टिन्युसमा कन्भर्ट भयो। अनि त्यसपछि यहाँ स्याल विल छ भने सुड वुडमा कन्भर्ट गरिदिने। अनि त्यसपछि क्यान छ भने कुडमा कन्भर्ट गरिदिने। यसको पनि अब चाहियो भने त्यही म भन्छु, कमेन्ट गर्नु होला, म पिडिएफ राखिदिन्छु त्यहाँ। यति गर्ने हाम्रो काम सकिन्छ। यहाँ फेरि अब स्टडी आयो भने त डे बिफोर नाउको दिनमा चेन्ज गर्नुहुन्छ, दिसको ड्याटमा चेन्ज हुन्छ, दिसको दोजमा कन्भर्ट हुन्छ। यही हाम्रो रिपोर्टेड स्पिच, हामीले 7 6 7देखि नै पढ्दै आएको यो रिपोर्टेड स्पिच। अब हेर्नु त रिपोर्टेड स्पिचमा she asked have you seen this film. यो भनेको हाम्रो के हो त? हाम्रो यस नो क्वेसन हो कि होइन? हो। अब यस नो क्वेसन हो भने हामी हेर्नुहोस्, अब यहाँ के गर्छौँ त? यहाँ एन्सर के भनेको छ? एन्सर्ड विथ वन्डर्ड भनेर भनेको छ। यसको एन्सर के लेख्छु त म भन्दाखेरि she wondered if I had have seen छ, त्यही भएर ह्याड सिन this छ भने that film. अनि यहाँ लास्टमा के हुन्छ त? फुल स्टप हुन्छ। फुल स्टप लेख्ने है। यहाँ क्वेसन मार्क लेख्नु भयो भने एक मार्क्स नै आउँदैन। त्यसपछि 2 नम्बर क्वेसनमा के आयो? यहाँ आयो, के आयो? She said to the her clerk don't make mistake again or you will be imperative आयो होइन। इम्पेरेटिभमा अब जुन राख्न नि पाइयो, अब अर्डर राख्न नि पाइयो, अर्डर लाग्छ भने, नत्र सिम्पली हामी के राखिदिन्छौँ त? हामी टोल्ड राखिदिन्छौँ। यसलाई हामी सिम्पली टोल्ड राखेर गरिदिन्छु ल। She told her clerk, अनि यहाँ नेगेटिभ छ, त्यही भएर मैले not to make mistake again or यहाँ के आयो? अर जस्ताको त्यस्तो अरसम्म सारे होइन। अनि अर यहाँ हाम्रो के अर यो यु आयो होइन, अर पछि यु आयो। यु भनेको हाम्रो के हो त? सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सन चेन्ज केसँग हुन्छ त? अब्जेक्टसँग हुन्छ। यहाँ अब्जेक्ट के छ त? हाम्रो क्लर्क छ। क्लर्क भनेको अब he C हुन नि सक्छ, मैले क्लर्कको लागि सी राखिदिन्छु। सी विलको ठाउँमा वुड बी स्याक्ड। यति गऱ्यो भने हाम्रो काम सक्यो। She told her clerk not to make mistake again or she would be sacked, यति लेख्ने। अनि त्यसपछि अब हाम्रो क्वेसन नम्बर 3 आयो। अब हामी क्वेसन नम्बर 3 गरौँ। क्वेसन नम्बर 3मा के छ त भन्दाखेरि he asked did she agree with me, did she agree with me भनेर भनेको छ। अनि यहाँ वन्डर्ड राखेर बनाउन भनेको छ। अनि यसको म के गरिदिन्छु त भन्दाखेरि he wondered, अनि हाम्रो के हो त? यो इन्टरोगेटिभ सेन्टेन्स हो कि होइन, यस नो क्वेसन, त्यही भएर म यहाँ इफ राखिदिन्छु। इफ अथवा वेदर जुन राखे नि पाइयो। If C, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि if C, यहाँ के छ त? सिम्पल पास्ट छ भने केमा कन्भर्ट? पास्ट पर्फेक्टमा कन्भर्ट गरिदिउँ। If C had, अनि V3 भनेको एग्रिड, AGREED, EED agreed with him गरे। अनि त्यसपछि फुल स्टप। यति गऱ्यो भने हाम्रो एक मार्क्स ड्याङ्गै आउँछ। अनि त्यसपछि अर्को क्वेसन के आयो? अब where have you been these days अब भनेर क्वेसन सी, अब केबाट सुरु गर्ने त? सी वान्टेड टु नोबाट सुरु गर्ने भनेको छ। अब म यहाँ यो क्वेसनहरू अलि म यहाँ लेखेर नै गरिदिन्छु, एउटा अर्कै टाइपको जस्तो देखियो। के भनेको छ हेरौँ त, वेयर have you been भनेर भनेको छ होइन। Where have you been these days. अब हाम्रो यो कुन सेन्टेन्स हो त? हाम्रो डब्लुएच वर्ड क्वेसन हो कि होइन हो? वेयर have you been, त्यही भएर हामी डब्लुएचबाट सुरु गर्छौँ। हाम्रो के भनेको छ त? सी वान्टेड टु नोबाट सुरु गर्न भनेको छ, त्यही भएर सी वान्टेड टु नो जस्ताको त्यस्तै लेखेँ होइन। अनि त्यसै डब्लुएचबाट छ, त्यही भएर डब्लुएच वर्ड कुन छ हाम्रो? वेयर छ, त्यही भएर वेयर लेखेँ होइन। अनि त्यसपछि के भनेको छ त भन्दाखेरि सी वान अनि वेयर have you been भनेको छ भन्दाखेरि ह्याज हेभको हामी केमा कन्भर्ट गरिदिने? हामी यहाँ डाइरेक्ट केही नगर्ने, अनि यहाँ राखिदिने के ह्याज हेभ छ भने ह्याडमा कन्भर्ट गर्ने। अनि where I had been THOSE those days, यति लेख्यो भने एक मार्क्स आउँछ हाम्रो। यही हो क्वेसन। यसको एन्सर हुन्छ she wanted to know where I had been those days. त्यसपछि के आयो? I didn't catch you, is it 50 or 80 the customer said. यो क्वेसन हेरौँ त हाम्रो के आयो त? अलि यो कन्फ्युजन खाले क्वेसन छ। यहाँ हाम्रो हेर्नु त यो ब्राकेट होइन, इन्भर्टेड कमाभित्र दुइटा आयो। के आयो? एउटा हाम्रो सुरुमा एसर्टिभ सेन्टेन्स आयो होइन, अनि त्यसपछि अर्को के आयो त? हाम्रो एस नो क्वेसन आयो। आयो होइन, दुई टाइपको सेन्टेन्स आयो। अब दुई टाइपको सेन्टेन्समा एउटैमा कन्भर्ट गर्न भनेको छ। यहाँ हेरौँ त, अब यहाँ अब्जेक्ट दिएको छैन, अब्जेक्ट राख्न नि पाइयो, नराख्दा नि हुन्छ। यसको म के गरिदिन्छु त भन्दाखेरि यसलाई सिम्पली म कन्भर्ट गरिदिन्छु। The customer shed भनेर भनेको छ भने यहाँ म के गरिदिन्छु त? The customer shed छ भने त्यो म सेड नै राखिदिन्छु। Said that he hadn't, यहाँ हेर्नुहोस् त डिडन्ट छ भने, यहाँ हेर्नुहोस् त डिडन्ट छ भने सिम्पल पास्ट गएरमा कन्भर्ट हुन्छ, पास्ट पर्फेक्टमा कन्भर्ट हुन्छ, हामी सबैलाई थाहा छ यो कुरा। त्यही भएर मैले he hadn't caught the CAUGHT caught, he didn't caught. अनि त्यसपछि के छ हाम्रो क्वेसन हेरौँ त। यहाँ क्वेसनमा के छ? मैले यहाँ क्याचलाई यहाँ कटसम्म कन्भर्ट गरेँ होइन। अब हाम्रो यो यु दिएको छ, कट you भने क्याच you भनेको छ होइन। यु भनेको हाम्रो सेकेन्ड पर्सन र सेकेन्ड पर्सन अब्जेक्टको बेसिसमा हुन्छ। अब्जेक्टमा यहाँ केही छैन भने म मी राखिदिन्छु अहिले, मी मी। अनि त्यसपछि यहाँ के छ त भन्दाखेरि अनि फुल स्टप पछि इजबाट सुरु भएको छ। म यहाँ के गर्छु, यो दुइटालाई जोड्नका लागि राखिदिन्छु म एन्ड राखिदिन्छु, एन्ड। अनि त्यसपछि कुन सेन्टेन्स हो हाम्रो? इन्टेरोगेटिभ सेन्टेन्स हो कि होइन? Yes no question. Is it 50 or 80 and asked म राखिदिन्छु। यो जोड्नलाई के गरिदिन्छु त? Asked whether it was 50 or 80 छ भने 80, यति लेख्यो भने एक मार्क्स आयो। अब मैले यहाँ के गरेको छु त? सिम्पल यहाँ एसर्टिभ सेन्टेन्स र इम्पेरेटिभ सेन्टेन्स दुवैलाई जोइन गरेको छु। यति गऱ्यो भने हाम्रो यो क्वेसन पनि सकियो। 5 नम्बरको क्वेसन हो कि? 5 नम्बर सकियो। अब 6 नम्बर क्वेसनमा के भनेको छ त? You must not ignore your study said the class teacher to the student. अब यसको के हुन्छ होला? सिम्पल हो। The class teacher told the students, यसको के हुन्छ त? The class teacher told the students that student छ भने हेर्नुहोस् यहाँ के छ त भन्दाखेरि क्लास स्टुडेन्ट मात्र छ, त्यही भएर मैले स्टुडेन्ट लेखेँ द्याट। अनि त्यसपछि के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त यु भनेको अब्जेक्ट भयो। अब्जेक्ट भनेको हाम्रो कहिले स्टुडेन्ट हो, स्टुडेन्ट अब एउटा मात्र छ भनेर ही र तथा सी राखिदिन्छु। अब यहाँ ही राख्नु छ भने ही राख्नु नि पाइयो, सी राख्नु नि पाइयो, तर देम राख्नु पाएन, किनभने किन स्टुडेन्ट्स भनेको छ नि, स्टुडेन्ट मात्र भनेको। That he she, he or she, अनि he or she must not. अनि के छ हाम्रो क्वेसनमा? के छ? माइट छ कि के छ? मस्ट छ भने मस्टको जस्ता मस्ट not नै हुन्छ। Must not ignore, IGNOR ignore. He लेखेको छ भने हिज लेख्ने, हर सी लेखेको छ भने हर स्टडी, STUDY यति लेख्यो भने काम सक्यो हाम्रो। अनि त्यसपछि हामी यो 6 नम्बर नि सक्यो। अनि त्यसपछि हाम्रो 7 नम्बर के आयो त भन्दाखेरि student said to the principal. यहाँ हेर्नुहोस्, student said to the principal can you manage extra class to the virtual process भनेको छ होइन। अब यहाँ हाम्रो कुन सेन्टेन्स भयो त? इम्पेरेटिभ सेन्टेन्स भयो, भयो कि भएन? होइन, इम्पेरेटिभ भन्दैछु म। उता यो सेन्टेन्स कुन भयो त? हाम्रो क्यानबाट सुरु भएको छ भने हाम्रो इन्टेरोगेटिभ सेन्टेन्स भयो। यो एस नो क्वेसन हो। एस नो क्वेसन हो भन्दाखेरि अब हामी के गर्छौँ त? स्टुडेन्ट आस्क्ड, म यहीँ लेखिदिन्छु यो यसको STUDNT, student asked the principal if अनि प्रिन्सिपल he, अब यु भनेको सेकेन्ड पर्सनको बेसिसमा चेन्ज हुन्छ। Principal he could, he can छ भने कुडमा कन्भर्ट गरिदिने, convert manage extra classes to virtual process, अनि लास्टमा full stop. Student asked the principal if he could manage extra classes through virtual process. यति लेख्यो भने 7 नम्बर नि सक्यो। अब के आयो त भन्दाखेरि त हाम्रो आयो the head master said how many of you are there. अब यो के आयो त हाम्रो डब्लुएच क्वेसन आयो कि आयो कि आएन? अब हेड मास्टर सेड छ भने म हेड मास्टर आस्क्ड राखिदिन्छु। The head master ASKED asked how many of, हेर्नुहोस् त अफ यहाँ यु भनेको सेकेन्ड पर्सन you यहाँ छैन भने हामी यहाँ देम सपोज गरौँ, how many of them, अनि त्यसपछि यहाँ के छ भने अनि are there छ भने यहाँ के कन्भर्ट गरिदिन्छु त म there वेयरमा कन्भर्ट गरिदिन्छु। यसको एन्सर के आउँछ भने the head master asked how many of them there were भनेर म यहाँ राखिदिन्छु। यति गऱ्यो भने हाम्रो के 8 नम्बर पनि सक्यो। अब के आयो भन्दाखेरि हेर्नुहोस् त प्लिज हेल्प the poor, अनि यहाँ के भन्छ रिक्वेस्टेड भनेको छ होइन। अब रिक्वेस्टेडमा म के गर्छु त म भन्दाखेरि यो इम्पेरेटिभ सेन्टेन्स आयो। अब इम्पेरेटिभ सेन्टेन्समा he requested to help the poor, help the poor, help the poor मान्छेलाई हेल्प गर्नुपर्छ भनेर यसले रिक्वेस्ट गर्यो भनेर मैले 9 नम्बर गरेँ। अब 10 नम्बर के आयो भने did you receive my email भनेर भनेको छ टिचरले। अब यहाँ भनेको the teacher asked भनेर हाम्रो सुरु गर्नुपर्ने छ, अनि यहाँ स्टुडेन्टलाई सोधेको छ भने did you receive the email, did you receive the email कुन हो हाम्रो इन्टेरोगेटिभ सेन्टेन्स हो कि होइन, एस नो क्वेसन हो। एस नो क्वेसन हो भने त हामी के गर्ने त आस्क्ड जस्ताको त्यस्तै, अनि त्यसपछि एस नो क्वेसनमा इफ र वेदर लाग्छ, if and weather. अब यहाँ अब अब्जेक्ट छैन भने युको लागि त अब्जेक्ट चाहियो, अब्जेक्ट छैन भने अब मी सपोज गर्न नि पाइयो, जे गर्न नि पाइयो। त्यही भएर मैले यहाँ के राखिदिन्छु त भन्दाखेरि the teacher asked if I had, अनि त्यसपछि सिम्पल पास्ट छ भने पास्ट पर्फेक्टमा कन्भर्ट भइसक्यो। हेर्नु त डिड गएर ह्याडमा कन्भर्ट भयो। रिसिभ छ भने रिसिभ्ड, RECIVD received, अनि माई भनेको अब टिचर my भनेको first person, first person according to subject is email, email लेखेर फुल स्टप। यसको एन्सर के आयो त भन्दाखेरि the teacher asked if I had received his email भनेर आयो। अनि के भनेको छ हेर्नु त did you hear me भनेर क्वेसन सोधेको छ होइन। यो पनि के हो त हाम्रो इन्टेरोगेटिभ सेन्टेन्स हो, एस नो क्वेसन हो कि होइन, did you hear me हो। अब यसको के गर्ने त she asked if I could hear, अनि मीको ठाउँमा के आउँछ त हर आउँछ। यसको एन्सर के हो भने she asked if I could hear, if I A sorry यहाँ त कुड छैन भने यहाँ सरी यहाँ पास्ट छ भने यहाँ के गर्ने त हाम्रो she asked if I had heard her लेखिदिने, अनि काम सक्छ हाम्रो। यति लेख्यो भने काम सक्यो। मेरो राइटिङ अलिक खासै राम्रो त छैन, तर नि केही छैन, बुझि त होला, ठिकै छ, आवाजले पनि त सुनिन्छ होला नि। यति गऱ्यो भने हाम्रो के भन्छ रिपोर्टेड स्पिच पनि सक्यो। अब हाम्रो के आयो त लास्ट टपिक आयो क्वेसन ट्याग। 2 मिनटमा यो क्वेसन ट्याग नै सकाउँछु, यो 1 घन्टाभन्दा पनि बढी भिडियो भइसक्यो, त्यति धेरै लामो भिडियो नि बनाउनु हुन्न। अब हाम्रो के आयो क्वेसन ट्याग। क्वेसन ट्याग केमा हुन्छ त लास्टको सेन्टेन्सको पछाडि गएर पुच्छरमा गएर हाम्रो एट्याच भइदिन्छ लास्टमा पछाडितिर। अनि हाम्रो के हुन्छ त पोजिटिभ सेन्टेन्स छ भने नेगेटिभ ट्याग हुन्छ, अनि नेगेटिभ सेन्टेन्स छ भने पोजिटिभ ट्याग हुन्छ। हामी सबैलाई सबभन्दा सजिलो यो। अनि यहाँ के हुन्छ त मेन भर्बदेखि मेन भर्ब यहाँ के हुन्छ अब्जर्भ गरिन्छ। मेन भर्बमा हामी जे काम गर्छौँ मेन भर्ब अथवा एक्सिलरी भर्ब जुन हुन्छ त्योमा काम गर्छौँ। अब हामी यसको क्वेसन सल्भ गरौँ। She is honest. Honest भनेको यो पोजिटिभ सेन्टेन्स हो, पोजिटिभ छ भने हाम्रो ट्याग के हुन्छ त नेगेटिभ हुन्छ। अनि त्यहाँ हाम्रो एक्सिलरी भर्ब के is हो, इजन्ट सी राखिदिने, अनि लास्टमा क्वेसन मार्क। क्वेसन मार्क दिनु भएन मार्क्स काटिन्छ। We are certain aren't we, aren't we. अनि त्यसपछि यहाँ के भयो सुलोचना इजन्ट there. अनि इजन्ट भनेको नेगेटिभ सेन्टेन्स हो, त्यही भएर मैले इज राखेँ होइन, इज अनि सुलोचना केटी हो, त्यही भएर मैले सी राखेँ। अनि त्यसपछि I am a regular student. हेर्नुहोस् एममा यो सिङ्गुलर होइन पोजिटिभ छ भने त अब कसैलाई कन्फ्युजन होला कि एम छ भने एमन्ट आई लेख्ने भनेर कसैको होला, तर एमन्ट लेखिँदैन, यो एक्सेप्सनमा पर्छ। एम आयो भने यहाँ के लेखिदिन्छ भने आरन्ट आई लेख्ने, एम आउने बित्तिकै हामी आरन्ट I question mark राख्ने। त्यही भयो भने यहाँ भएर अब 5 नम्बरमा के भनेको छ त भन्दाखेरि she has booked a ticket for theatre. अब यहाँ त बुक्ड पनि एउटा यो मेन भर्ब भयो, एक्जुलरी भर्ब भयो। मेन भर्ब आएर एक्जुलरी भर्ब दुइटा आयो भने हामी एक्जुलरी भर्बबाटै ट्याग बनाउने। ह्याज छ भने यहाँ म ह्याजन्ट, अनि सी राखिदिन्छु। यति गऱ्यो भने सक्यो। अनि त्यसपछि सिक्समा के आयो? They had a big project to execute. अब ह्याड छ भने यहाँ के आयो त हेर्नुहोस् त, यहाँ अब यो ह्याड अहिले हाम्रो एक्जुलरी भर्ब होइन, मेन भर्बको काम गर्दैछ। यहाँ ह्याड यो मेन भर्बमा काम गर्दैछ, यो के हो त? पास्ट हो। त्यही भएर मैले यहाँ डिडन्ट they राखिदिएँ अनि क्वेसन मार्क राख्ने। यति गऱ्यो भने हाम्रो काम सक्यो। अनि कहिलेकाहीँ के आउँछ भन्दाखेरि LET apostrophe S आयो भने डाइरेक्ट केही नगर्ने, स्याल we राखिदिने, पोजिटिभ होस् नेगेटिभ होस् स्याल we राखिदिने। अनि LET late मात्र आयो भने के राखिदिने त? Will you राखिदिने। यति गऱ्यो भने काम सक्यो, हाम्रो क्वेसन ट्याग पनि सक्यो। मैले यसै गरी पुरै ग्रामर कभर अप गरेँ, 12 क्लासको सबै ग्रामर सक्यो। केही क्वेसन छ भने कमेन्ट बक्समा राख्नु होला, अनि if PDF चाहियो भने कमेन्ट गर्नु होला। हस्, thank you for watching.